सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। अलि अल्छी लाग्दछ त, यतिखेर त सुत्नु पाए हुन्थ्यो भन्ने छ त। ठिक छ, हामी अर्को भजन गाइहाल्नेछौँ, जोसमा गाउनेछौँ, अल्छी गर्ने छैनौँ है त। यहोवा मेरो गोठालो, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुखचैनको पानी र सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। आफ्नै नाउँको कारण झरी गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहिता, तब किन डर। सबै शत्रुको समूह तयार पार्नुहुन्छ। यसले अभिषेकले कचौरा पोखिन्छ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गलोकमा सधैँ म बास गर्नेछु। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, मलाई चराउनेछ। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धार, तपाईँ मेरो भरोसा, तपाईँ रमाउँछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धार, तपाईँ मेरो भरोसा, तपाईँ रमाउँछु, म मग्न हुन्छु तपाईँमा, म मग्न हुन्छु तपाईँमा।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो सेसनको लागि। हामी सबैलाई सहायता गर्नुभएको होस् येशू प्रभुको नाममा। आमेन।
Pastor Karan, Pastor Samir, Pastor Simo, Pastor Manish, Pastor Shah, Pastor Shankar. अगाडि आउनुहोस्। बच्चाहरूलाई अलिकति मिलाउनु। रमेश, पास्टर रमेश। फेरि पनि भन्छु, बच्चाहरूलाई अलिकति तपाईँले फकाउनु चाहिँ नदिनुहोस्, कुनै तरिकाले फकाउनुहोस्। किन थाहा छ किन फकाउनुहोस् भने अहिले हामी केही सुन्दैछौँ वचन। आफ्नो बालबच्चालाई कसरी हुर्काउने याद गर्छु सुन्दैछौँ। अनि तपाईँले एकदमैसित छोराछोरीहरूलाई एकदमै कन्ट्रोल गर्नुहोस् है। हुन्छ हुन्छ, हामी वचन सुन्दैछौँ। पास्टर गणेशलाई हामी स्वागत गर्दैछौँ।
ओके, हुन्छ, सबैलाई जय मसीह छ। ओके, यो पुलपिटको फाइदा पनि छ, कारण किन तपाईँले मलाई मात्र देख्न सक्नुहुन्छ होइन, पासपोर्ट साइजको पास्टर। ओके, हामी यसमा चाहिँ हाम्रो बालबच्चाहरूलाई कसरी हुर्काउने अथवा राम्रो विषय हो यो, हाम्रो सन्तानहरूलाई आत्मिक रूपमा कसरी हुर्काउने भन्ने विषयमा हामी हेर्दछौँ। उनीहरू शारीरिक रूपमा हुर्किन्छन्, आत्मिक रूपमा हुर्किन्छन्। अनि एउटा हामी सबैलाई थाहा भएको घटनालाई हामी हेर्छौँ हिब्रू 11:23 मा। यहाँ चाहिँ एउटा अद्भुत अभिभावकको विषयमा हामी देख्न सक्छौँ, एउटा जोडीको विषयमा हामी देख्न सक्छौँ। विश्वासैद्वारा मोशा जन्मिएपछि तिनका आमा बाबुद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखेका बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। भनेपछि यो जोडीलाई हामी देख्न सक्छौँ, मोसाको बुवा र आमालाई उनीहरूको नाम पनि दिएको छ, अम्राम र योकेबेद भन्ने हामी देख्न सक्छौँ प्रस्थान 6:20 मा। यो जोडीको विश्वास चाहिँ यहाँ छेउ चर्चा गरिएको छ। खासै पुरानो करारमा त्यति चर्चा गरिएको छैन, तर नयाँ करारमा जब हिब्रूको पुस्तक लेखिन्छ अनि हिब्रू 11 अध्यायमा जब विश्वासको विषयमा चर्चा गरिन्छ तब यो जोडीको चाहिँ यहाँ छेउ नाम जिकिर गरिन्छ, कारण किन परमेश्वरलाई थाहा छ मोसा चाहिँ अत्यन्तै कठिन अवस्थामा जन्मिएका थिए। यहाँ छेउ भनिएको छ कि 3 महिनासम्म लुकाएर राखे। हामीलाई थाहा छ त्यो समयमा चाहिँ फारो राजाले 2 वर्षभन्दा मुनिका सबै बालकलाई मार्नु भन्ने हुकुम दिएका थिए, कारण किन इजरायलीहरूको जनसङ्ख्या बढेको चाहिँ र उनीहरूभन्दा शक्तिशाली इजरायलीहरू भएको मिश्रीहरूले चाहँदैनथे। अनि त्यो कठिन अवस्थामा पनि ठुलो जोखिम मोलेर चाहिँ 3 महिनासम्म चाहिँ उनीहरूले मोसालाई लुकाउन सफल रहेको हामी देख्न सक्छौँ। यो एउटा राम्रो कुरा हो, हामी विश्वास देख्न सक्छौँ कि परमेश्वरले अवश्य पनि यो 3 महिना हामीलाई जोगाउनुहुन्छ। यो बाबुआमाको हामी यहाँ छेउ विश्वासलाई देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब त्यहाँ छेउ असम्भव हुने अवस्था आयो, जब यो छोरालाई चाहिँ लुकाइराख्न असम्भव हुने अवस्था आयो, उनीहरूले विश्वासैद्वारा एउटा सुन्दर भाँडो बनाएर उनीहरूले नदीमा चाहिँ बगाइदिएको हामी देख्न सक्छौँ। उनीहरूले भाँडो तयार पार्छन् होइन, अत्यन्तै राम्रो भाँडो जसमा चाहिँ चराले त्यो बच्चालाई ठोङ्न सक्दैन अनि सर्प वा नदीको जीवनले त्यसलाई हानि गर्न सक्दैन। अनि त्यसपछि नडुब्ने किसिमले, होइन, पानीमा नडुब्ने किसिमले चाहिँ उनीहरूले त्यो टोकरी तयार पारेको हामी देख्न सक्छौँ। अनि यसमा पनि हामी विश्वास देख्न सक्छौँ उनीहरूको कि उनीहरूले परमेश्वरबाट अपेक्षा राखेका थिए। अनि अवश्य पनि 3 महिनासम्म हामीले जोगायौँ, अब 3 महिनापछि हामी जोगाउन सक्दैनौँ, यदि त्यसो भयो भने हामी आफै मारिनुपर्छ, तर हामी परमेश्वरमा विश्वास गर्छौँ र त्यतिकै यो बच्चालाई फ्याँकिदिनुको साटो बरु सुरक्षित ढङ्गले हामीले यसलाई नदीमा फ्याँकिदिउँ, अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ। अनि त्यो अपेक्षा, त्यो विश्वास चाहिँ यो जोडीमा रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर जब विश्वासको विषयमा चर्चा हुन्छ, हिब्रू 11 अध्यायको 23 पदमा विश्वासद्वारा मोशा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखेका बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। भनेपछि एउटा बाबुआमाको विश्वास हामी यहाँ छेउ देख्न सक्छौँ। अनि जब हामी सुसमाचारको पुस्तकमा हेर्छौँ भने त्यहाँ छेउ धेरै बाबुहरू छन्, धेरै आमाहरू छन् जो आफ्नो छोराछोरीको निम्ति, चङ्गाइको निम्ति येशू ख्रीष्टको पाउमा गएको हामी देख्न सक्छौँ। उनीहरूको अद्भुत विश्वासको विषयमा येशू ख्रीष्टले चर्चा गर्न सक्नुहुन्छ। अनि यसबाट हामीले सिक्न सक्ने साधारण पाठ भनेको यो हो कि हाम्रो सन्तानहरूको निम्ति हामी परमेश्वरसँग विश्वास गर्न सक्छौँ। अनि कि हाम्रा छोराछोरीहरूको जीवनमा, छोराछोरीको जीवनलाई परमेश्वरले प्रयोग गर्नुभएको होस्। उनीहरू सानो छँदादेखि अनि ठुलो छँदासम्म हामी परमेश्वरमा अपेक्षा र विश्वास गर्न सक्छौँ। भनेपछि तपाईँहरूले अनि मैले होइन हाम्रो सन्तानको निम्ति हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ। अब अर्को घटना छ हामी, अनि यो चाहिँ दोस्रो राजामा हामी जान्छौँ। यो चाहिँ अन्तिम घटना हो त्यो सन्देशको। के दोस्रो राजा 22 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। दोस्रो राजा 22 को 1 र 2 पद। राज्य गर्न सुरु गर्दा योशियाह 8 वर्षका थिए अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यदिदा थियो। वा, कति सुन्दर नाम छ। यो बोस्कतका अदायाहकी छोरी थिइन्। अनि तिनले, अनि योशियाहको विषयमा कुरा हुँदैछ, अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिताको दाउदको चालमा हिँडे अनि दाहिने देब्रे कतैतिर लागेनन्। यो चाहिँ सुन्दर छ। योशियाह भन्ने राजालाई हामी देख्छौँ। अनि यही समयमा भनौँ न उनले सबभन्दा यहुदा कुलमा चाहिँ हामीलाई थाहा छ दुईवटा राज्यमा विभाजन थियो। अनि यहुदापट्टि चाहिँ यो एउटा योशियाह भन्ने राजा हामीलाई देख्छौँ जो चाहिँ अत्यन्तै भक्तिपूर्ण राजा रहेको हामी देख्न सक्छौँ। अनि अरू कुनै राजाहरूभन्दा चाहिँ उनी अत्यन्तै भक्तिपूर्ण रहेको हामी देख्न सक्छौँ। यतिसम्म कि यहाँ चाहिँ यसरी उनको निम्ति शब्द खर्च गरिएको छ, त्यो पनि बाइबलमा, कि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिताको दाउदको पुरा चालमा हिँडे अनि दाहिने देब्रे कतैपट्टि लागेनन्। अनि तपाईँले योशियाहको विषयमा अध्ययन गर्नुहोस्, अत्यन्तै जागृति आएको हामी देख्न सक्छौँ। अनि योभन्दा अगाडि यदि हामी उनको हजुरबुवालाई हेर्छौँ भने उनको हजुरबुवाको नाम चाहिँ मनश्शे हो। अनि मनश्शेको विषयमा हामी बाइबलमा देख्छौँ कि उनी चाहिँ अत्यन्तै दुष्ट राजा थिए, अत्यन्तै दुष्ट राजा थिए मनश्शे। अनि त्यसपछि त्यही मनश्शेको छोरा आमोन, अनि जो चाहिँ योशियाहका बाबु हुन्, उनको विषयमा पनि अलिकति माथि हामी पढ्छौँ भने उनी पनि अत्यन्तै खराब थिए। अनि मनश्शे चाहिँ उनी खराब भएको हामी देख्न सक्छौँ। तर त्यहाँ चाहिँ एउटा सुन्दर कुरा छ। अनि यो योशियाह जो अत्यन्तै भक्तिपूर्ण राजा, जसले धेरै जागृति ल्याए, यदि तपाईँले योशियाहको विषयमा हेर्नु भने धेरै उनले जागृति ल्याएको हामी देख्न सक्छौँ। अत्यन्तै ठुलो होइन जागृति ल्याएको हामी देख्न सक्छौँ। उनको विषयमा सुन्दर सुन्दर कुराहरू यहाँ छेउ व्याख्या गरिएको छ। यी चाहिँ अत्यन्तै भक्तिपूर्ण राजा हुन्। अनि उनको आमाको विषयमा पनि यहाँ छेउ चर्चा गरेको छ, यदिदा। अनि यहाँ चाहिँ जब हामी इतिहासलाई अध्ययन गर्छौँ भने एउटा सुन्दर घटना हामी देख्न सक्छौँ। यी यदिदा भन्ने स्त्री चाहिँ अत्यन्तै भक्तिपूर्ण स्त्री भएको हामी देख्न सक्छौँ। सबभन्दा पहिला उनी यर्मियाले प्रचार गरेको वचनलाई सुन्न जाँदथिन्। यही समयमा चाहिँ यर्मियाले सेवकाई गरेको हामी देख्न सक्छौँ। अनि यी स्त्री चाहिँ जसको छोरा चाहिँ 8 वर्षमै राजा भएका छन्, अनि उनी चाहिँ यर्मियाको प्रचार, यर्मिया पनि जवान अवस्थामै परमेश्वरबाट बोलाइएका थिए। अनि जब हामी यर्मियालाई हेर्छौँ भने उनी रोई रोई प्रचार गर्थे, त्यही भएर उनलाई रुन्छे अगमवक्ता भनेर पनि हामी भन्न सक्छौँ। उनी अत्यन्तै अठोटका साथ उनले प्रचार गर्दथे, बिना सम्झौता। उनी जवान अवस्थादेखि नै परमेश्वरको वचनलाई अत्यन्तै शक्तिशाली ढङ्गले, अनि जब पनि यर्मियाले परमेश्वरको वचनको सत्यतालाई प्रचार गर्दथे भने उनी रोई रोइकन रोई रोइकन रोई रोइकन उनी प्रचार गर्दथे। कारण किन त्यतिखेरका परमेश्वरका मानिसहरूको दुष्ट्याइ चाहिँ त्यो अवस्थामा थियो। अनि यो स्त्रीले चाहिँ यर्मियाको वचन सुन्न उनी जान्थिन्। उनले परमेश्वरको वचनलाई मन पराउँथिन्। यो चाहिँ हामी इतिहासमा देख्न सक्छौँ। अनि त्यति मात्र होइन, यो स्त्रीले आफ्नो सानो छोरालाई पनि आफूसँगै यर्मियाको वचन सुन्नको निम्ति उनी लिएर जान्थिन्। त्यो अझ सुन्दर कुरा छ। उनी आफै पनि जान्थिन्, जबकि उनको पति चाहिँ आमोनलाई हामी यहाँ छेउ देख्न सक्छौँ, जो अत्यन्तै खराब राजा थिए, उनको त्यो वरपर खराबै खराब भएको हामी देख्न सक्छौँ। तर यो स्त्री जो आफै पनि यर्मियाको भक्तिपूर्ण सन्देश सुन्नलाई जाँदथिन्, अनि त्यति मात्र होइन, उनले आफ्नो सानो बच्चालाई पनि यर्मियाको वचन सुन्नको निम्ति उनले लिएर जाँदथिन्। अनि त्यति मात्र होइन, अनि जब यर्मियाले प्रचार गर्थे, यी आमा छोराले चाहिँ सुन्दथ्यो, आफू त्यो आफैमा अनि अत्यन्तै सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। अनि यदिदाले यसरी प्रार्थना गर्दथिन् कि हो मेरो श्रीमान चाहिँ दुष्ट थियो अनि हाम्रो खानदान चाहिँ दुष्ट थियो, तर प्रभु यो बच्चालाई म तपाईँको हातमा राखिदिन्छु, यो बच्चालाई चाहिँ तपाईँको हातमा राखिदिन्छु, तपाईँले यो बच्चालाई चलाउनुहोस्। अनि उनले दिन प्रतिदिन अनि यर्मियाको वचन सुन्नको निम्ति यो छोरालाई लगेर गएको हामी देख्न सक्छौँ। अनि उनको प्रार्थना यही थियो कि यो दास छोरालाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्, यो बालकलाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्, आफ्नो सेवकलाई बनाउनुहोस्। अनि त्यही व्यक्ति चाहिँ यदि हामी यहुदा राज्यमा हेर्छौँ भने सबभन्दा बढी परमेश्वरको नजिक भएर हिँड्ने अत्यन्तै भक्तिपूर्ण राजा चाहिँ उनी भएको हामी देख्न सक्छौँ। अनि त्यो त्यतिखेर भयो जतिखेर चाहिँ एउटा आमाले चाहिँ विश्वासको कदम उचाले। उनी आफै पनि परमेश्वरको अभिषिक्त जनको अगाडि गएर वचन सुनिन्। उनी हर दिन वचन सुन्न जाँदथिन् यर्मियाको। अनि त्यति मात्र होइन, उनले आफ्नो बालकलाई पनि लगिन्। अनि यर्मियाका ती अठोटपूर्ण वचनहरू, त्यो रोइ रोइकन प्रचार गरेका भक्तिले भरिपूर्ण परमेश्वरको सत्यता र परमेश्वरका सोचहरूले भरिपूर्ण ती सन्देश जब यी आमा छोराले सुन्छन्, अनि एउटा अद्भुत राजा, अत्यन्तै अद्भुत राजा योसियाले जस्तो जागृति चाहिँ कसैले पनि ल्याएका थिएन। उनले अन्य जातिका मूर्तिहरूलाई त्यहाँ चाहिँ भत्काइदिन्छन्। उनले परमप्रभुको भवनमा गएर परमेश्वरको वचनलाई पाउँछन्। अनि त्यसपछि सारा मानिसहरूलाई अत्यन्तै शक्तिशाली ढङ्गले परमेश्वरको वचनको विषयमा सिकाउँछन् र सबैलाई उनले पश्चाताप गर्न लाउँछन्। अत्यन्तै जागृति आएको हामी देख्न सक्छौँ। तर त्यो पछाडि जसरी मोसा अत्यन्तै शक्तिशाली अगमवक्ता थिए, उनी जन्मिँदाखेरि उनको आमा बाबुको हामी अद्भुत विश्वासलाई देख्न सक्छौँ। जब यो मोसा सानो थियो, उनलाई थाहा छैन, सबै कुरा थाहा छैन, तर उनका आमा बाबुको विश्वास हामी देख्न सक्छौँ। अनि यहाँ छेउ एउटा राजाको विषयमा पनि हामी देख्न सक्छौँ, जसको आमाले कठिन अवस्थामा पनि परमेश्वरको जनलाई पछ्याएको र आफ्नो छोरालाई डोर्याएको हामी देख्न सक्छौँ। त्यही भएर सबभन्दा पहिला कुरा हामीले हाम्रो बच्चाहरूलाई, हाम्रा सन्तानहरूलाई हुर्काउँदाखेरि सबभन्दा पहिला हामीले सिकाउनु पर्ने कुरा भनेको, या त ती बालकहरू 1 वर्षका छन्, 2 वर्षका छन्, 3 वर्षका छन्, 5 वर्षका छन्, 10 वर्षका छन्, उनीहरूले धेरै कुराहरू जान्दैनन्। धेरै कुरा तपाईँ र हामीमा भर पर्छ, सबै कुरा तपाईँ र हामीमा भर पर्दछ। अनि सबभन्दा पहिला कुरा हामीले हाम्रो बच्चाहरूलाई परमेश्वरका कुराहरूलाई आदर गर्नको निम्ति सिकाउन जरुरी छ। सुन्दै हुनुहुन्छ, मैले भन्दैछु, हाम्रो सन्तानहरूलाई हामीले आफ्नो घरमा जन्माएका, जसलाई हामी चाहिँ आफैभन्दा बढी प्रेम गर्छौँ, जसको निम्ति हामी ज्यान दिन तयार छौँ, अनि जो चाहिँ हाम्रो आफ्नै स्वरूप र समानतामा निस्किएको हामी देख्न सक्छौँ। अनि सबभन्दा पहिला कुरा हामीले उनीहरूलाई यो सिकाउन जरुरी छ कि परमेश्वरका कुराहरू, आत्मिक कुराहरूलाई आदर गर्नको निम्ति। या चाहिँ त्यही भएर शैतानले पनि सबभन्दा पहिला सिकाउने कुरा भनेकै परमेश्वरका कुराहरू अनादर गर्नको निम्ति। कारण किन ऊ आफैले पनि परमेश्वरका कुराहरूलाई अनादर गरेर उसले यो संसारमा शिक्षाद्वारा, सोचद्वारा, आधुनिकवादबाट अथवा जे पनि वादहरू छन् तीद्वारा परमेश्वरका कुराहरूलाई आदर नगर्नको निम्ति, कमजोर ठान्नको निम्ति, कमसल ठान्नको निम्ति सिकाउँछ। तर तपाईँ र हामी यहाँ छेउ छौँ। अनि बाइबलमा धेरै यस्ता आत्मिक आमा बाबुको विषयमा उदाहरण दिएको छ, जसको दुईवटा हामीले यहाँ छेउ दियौँ। हामी आफ्नो छोराहरूलाई, छोरीहरूलाई, हामीले जन्माएका सन्तानहरूलाई आत्मिक कुराको आदर गर्नको निम्ति हामी सिकाउँछौँ। उनीहरू हुर्किँदै गर्दाखेरि हो, उनीहरूलाई हामीले राम्रो शिक्षा दिउँला नदिउँला आफ्नो ठाउँमा छ, राम्रो खुवाउला नखुवाउला आफ्नो ठाउँमा छ, त्यो परमेश्वरको हातमा छ। हामीले भन्दा बढी हाम्रो सन्तानलाई हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले जति प्रेम त हामी गर्नै सक्दैनौँ, त्यो त असम्भव छ। उहाँले त अगाभ्य प्रेमले प्रेम गर्नुहुन्छ। अनि सानो अवस्थादेखि नै हामी उनीहरूलाई परमेश्वरका कुराहरूलाई आदर गर्नको निम्ति सिकाउँछौँ। हामी बाइबल च्यात्न सिकाउँदैनौँ, हामी बाइबल उनीहरूको अगाडि देखाउँछौँ र भन्छौँ यो परमेश्वरको वचन हो, यसलाई हामीले आदर गर्न जरुरी छ। यो कुनै रूढिवाद होइन। परमेश्वरको वचन, यो बाइबललाई आदर गर्न सिकाउनु कुनै रूढिवाद होइन, यो परमेश्वरको वचन हो। जबकि यो कागज र मसी मात्र हो, तर यसमा लेखिएका यी वचनहरूमा जीवन परिवर्तन गर्ने सामर्थ्य छ। यो चाहिँ परमेश्वरको देशद्वारा, परमेश्वरको ठाउँद्वारा हाम्रो निम्ति सिधै प्रेमको सन्देश हो।
त्यति मात्र होइन, हामी सानो अवस्थादेखि नै, र अस्ति हामी भन्दै थियौँ कि हामी हाम्रो छोराहरूलाई छोरीहरूलाई सङ्गतिमा चुपचाप रहनको निम्ति सिकाउँछौँ, अरू बेलामा सबभन्दा बढी चकचक गर्नको निम्ति सिकाउँछौँ। जाऊ जीवनको आनन्द लिऊ, जाऊ चकचक गर, तिमीलाई के कुराहरू खेल्न मन लाग्छ म ल्याइदिन्छु। तर पनि जब पनि हामी सङ्गतिको विषयमा कुरा गर्दछौँ भने उसलाई हामी सिकाउँदछौँ कि यो सङ्गतिमा चाहिँ येशू ख्रीष्टको उपस्थिति हुन्छ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। तिम्रो बाबुआमाले, जसको तिमी बाबु, जसको तिमी छोराछोरी हौ, तिम्रो बाबुआमाले चाहिँ परमेश्वरमा विश्वास गर्छन्, येशू ख्रीष्टमा विश्वास गर्छन्। अनि तिमीले पनि छोरा, तिमीले पनि छोरी सानो अवस्थादेखि नै सङ्गतिहरूमा चुप लागेको म चाहन्छु। कारण किन? त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, त्यहाँ चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। यो चाहिँ आत्मिक कुरा हो। हामी सानो हुँदाखेरि नै उनीहरूलाई सबभन्दा पहिला हामीले परमेश्वरका कुराहरूलाई आदर गर्न सिकाउन जरुरी छ। सङ्गतिलाई आदर गर्नको निम्ति, परमेश्वरका मानिसहरूलाई आदर गर्नको निम्ति हामीले सिकाउन जरुरी छ। जसरी यहाँ चाहिँ यर्मियाको मातहतमा यी आमाले आफ्नो छोरालाई लगेर राखिदिन्, त्यसरी नै हामीले परमेश्वरको छत्र छायामा आफ्नो छोराछोरीहरूलाई डोर्याउन जरुरी छ। आत्मिक कुराहरूलाई आदर गर्न सिकाउनु यो अत्यन्तै ठुलो पाठ हो। एउटा बच्चाले कुनै पनि अरू सिक्न सक्ने पाठभन्दा सबभन्दा ठुलो पाठ यही नै हो कि हामी उनीहरूलाई आत्मिक कुराहरूलाई आदर गर्न सिकाउँछौँ। यसमा हामी धेरै भन्न सक्छौँ। अर्को कुरा, दोस्रो कुरा, अनि यहाँ थियो यो स्त्री, यो आमाले, यदिदाले परमेश्वरसँग प्रार्थना गर्थिन् आफ्नो छोराको शिरमाथि हात राखेर, कृपया प्रभु यो व्यक्तिलाई तपाईँको दास बनाउनुहोस्। यो यसको बाबु जस्तो होइन, यसलाई यसको हजुरबा जस्तो होइन, यी दुष्ट थिए, यी दुष्ट राजाहरू थिए, तर यसलाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्। अनि यर्मियाको वचन यी बालकले सुने, आमाको प्रार्थना, आमाको छत्र छाया यो दासमा थियो। अनि यो दास अत्यन्तै शक्तिशाली राजा भएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै पहिला हामी परमेश्वरका कुराहरू आदर गर्नको निम्ति सिकाउँछौँ, अनि दोस्रो कुरा हामी हाम्रा बालबच्चाको निम्ति सधैँ प्रार्थना गर्छौँ। हामी हाम्रो बालबालिकाको निम्ति हामी भन्न सक्छौँ, प्रभु यो व्यक्ति, यो मेरो छोराछोरीलाई राम्रो स्वास्थ्य दिनुहोस्, यो छोराछोरी हुर्केर तपाईँको महिमा गर्न सक्छ, यिनीहरूको जीवनबाट तपाईँको महिमा भएको होस्, तपाईँको राज्य बढाइ भएको होस्। अझ हामी अझ अगाडि बढेर भन्न सक्छौँ, यी चाहिँ पास्टर भएका हुन्, यी चाहिँ मिसनरी भएका हुन्, यी चाहिँ कुनै धनी व्यक्ति होइन। हामी सुरक्षा र म अहिलेदेखि हाम्रो दुईवटा छोराहरूलाई अगाडि राखेर सिकाउँछौँ कि एउटा कुरा हामी तिमीहरू दुईजनाबाट चाहँदैनौँ, तिमीहरू विदेश गएको हामी चाहँदैनौँ। जेसुकै होस्, बरु गरिब हुनु परोस्, यो तपाईँले नै गर्नुहोस् भन्न खोजेको होइन, तर हामी गर्छौँ। कारण किन? अनि म तिमीहरूसँग जीवन जिउन चाहन्छु। परमेश्वरले तिमीहरूलाई मलाई दिनुभयो, म तिमीहरूसँग आनन्द अनि यो जीवन चाहिँ जिउन चाहन्छु। अनि हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ, प्रभु यो मेरो बालबच्चालाई तपाईँको कुराहरू आदर गर्न सिकाउनुहोस्, तपाईँको पछि लाग्न सिकाउनुहोस्। यी किन संसारकै सबभन्दा गरिब नहुन्, तर तपाईँलाई मनपर्ने बच्चाहरू भएका हुन्। अनि मलाई लाग्छ परमेश्वरले कहिले पनि गरिबै छाड्नुहुन्न। भनेपछि सबभन्दा पहिला हामी आत्मिक कुराहरूलाई आदर गर्न सिकाउँछौँ, अनि उनीहरूको निम्ति दोस्रो कुरा दिन प्रतिदिन हामी परमेश्वरको चरणमा लगेर उनीहरूलाई राखिदिन्छौँ। अनि तेस्रो कुरा हामी उनीहरूको मुक्तिलाई निश्चित गर्छौँ। उनीहरू हुर्किँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि उनीहरूले मुक्ति पाएका छैनन् कि छैनन्, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू। हामी चाहँदैनौँ हाम्रो बालबच्चाहरू चाहिँ नरक गएको, हामी चाहिँ पास्टर, हामी चाहिँ अगुवा, हामी चाहिँ मिसनरी होला, उनीहरू भोलि पर्सि पास्टरै नबन्लान्, मिसनरी नै नबन्लान्, उनीहरू आफ्नो इच्छामा उनीहरूले पछ्याउन सक्छन्, त्यो उनीहरूको स्वतन्त्रता हो, त्यसको निम्ति त्यसलाई हामी आदर गर्छौँ। तर एउटा कुरा चाहिँ निश्चित गर्न जरुरी छ कि म मेरो छोराछोरीले येशू ख्रीष्टमाथि विश्वास गरेको चाहन्छु र उनीहरूले मुक्ति पाएको चाहन्छु, उनीहरू नरक गएको म चाहन्न। त्यसको निम्ति हामी बोलाइएका छौँ। होला हामीले संसारमा धेरै मानिसहरूलाई चेलापनमा डोर्याउँला, त्यो अत्यन्तै सुन्दर कुरा हो। धेरै मानिसहरूलाई हामीले मुक्तिमा डोर्याउँला, तर सबभन्दा बढी चाहिँ आफ्नै परिवारमा आफ्नै छोराछोरीहरू, अनि जसको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ, उनीहरूले मुक्ति पाउन जरुरी छ, उनीहरूले पाप क्षमा पाउन जरुरी छ, उनीहरू स्वर्गीय नागरिक हुन जरुरी छ। अनि कति सुन्दर कुरा हेर्नुहोस् त, यदि हामीले आफ्नै छोराछोरी चाहिँ नरक गएको देख्नु पऱ्यो भने त्यो पीडा कस्तो होला। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी आत्मिक कुराहरूलाई आदर गर्नको निम्ति सिकाउँछौँ, त्यसपछि हामी उनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ, अनि उनीहरूको चाहिँ मुक्ति चाहिँ हामी निश्चित गर्छौँ, उनीहरूलाई हामी सुसमाचार सुनाउँछौँ, अनि उनीहरू बढ्दै जान्छन्, हामी येशू ख्रीष्टको विषयमा सिकाउँछौँ, येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो। अनि चौथो कुरा चाहिँ हामी आफै उनीहरूको निम्ति चाहिँ उदाहरण बन्छौँ। बस हामी हाम्रो बालबच्चालाई बाइबल पढ, भजन गाऊ, मण्डली हिँड होइन, हामी आफै पहिला बाइबल पढ्छौँ। हामी दैनिक जीवनमा बाइबल पढ्ने हाम्रो बानी छ, परमेश्वरसँग समय बिताउने बानी छ। मैले बम्बईमा तालिममा छँदै गर्दाखेरि देखेको कुरा, त्यहाँ छेउ जब पनि आमा बाबुको ग्रेजुएसन हुन्छ सबै विश्वासीहरू बाइबल कलेजमा आउँछ। अनि जब पनि आमा बाबुको ग्रेजुएसन हुन्छ भने पहिलो कुरा उनीहरूले यो निश्चित गर्छन् कि उनीहरूको ग्रेजुएसन चाहिँ उनीहरूको छोराछोरीले देखेका छन्। त्यो दिन स्कुलमा उनीहरूको बिदा छैन भने उनीहरू स्कुल जाँदैनन्। अनि उनीहरू सबभन्दा पहिला आफ्नो छोराछोरीलाई आफैसँग राख्छन् र उनीहरूले भन्छन्, हेर तिम्रो बाबु आमाले चाहिँ बाइबल कलेजको कक्षा गरेका छन् र उनीहरूले भनौँ न सिद्धाएका छन् र उनीहरूको आज ग्रेजुएसन हुँदैछ। अनि त्यसले मलाई लाग्छ ठुलो असर पार्दछ, अत्यन्तै ठुलो असर पार्दछ। उनीहरूले बिस्तारै आत्मिक कुराहरूलाई आदर गर्न सिक्दछ। जब उनीहरूले परमेश्वरलाई आदर गर्न, परमेश्वरको वचनलाई आदर गर्न, परमेश्वरका मानिसहरूलाई आदर गर्न सिक्छन् भने हामी सुनिश्चित हुन सक्छौँ कि परमेश्वरले यिनीहरूलाई छाड्नुहुन्न। यिनीहरूले भोलि पर्सि गलत निर्णय गर्लान्, सही निर्णय गर्लान्, तर परमेश्वरले उनीहरूलाई फर्काएर ल्याउनुहुन्छ, परमेश्वरले उनीहरूलाई आफूतिर ल्याउनुहुन्छ। अनि त्यही भएर हामी आफै उदाहरण बन्ने यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, अत्यन्तै असल कुरा हो। म उनीहरूलाई बाइबल पढ मात्र भन्दिनँ, म आफै बाइबल पढ्छु। म उनीहरूलाई सङ्गति जा मात्र भन्दिनँ, जबकि त्यो भन्न जरुरी छ, त्यो सिकाउन जरुरी छ, तर म आफै पनि सङ्गति जान्छु। र उनीहरूले देखुन् कि उनीहरूको बुवा आमाले चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्छन् भनेर उनीहरूलाई देख्ने गरेर हामीले बाइबललाई पढौँ। उनीहरू वरपर छँदाखेरि बाइबललाई पढौँ, त्यो उनीहरूले थाहा गरून् कि ओ हाम्रो बुवा मम्मीले चाहिँ परमेश्वरको आदर गर्नुहुन्छ, उहाँहरूले परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, उहाँले आत्मिक कुराहरूलाई गम्भीरतापूर्वक लिनुहुन्छ। त्यसले असर पार्छ, त्यसले असर पार्छ, अत्यन्तै धेरै असर पार्छ। हामी बस सङ्गतिमा जा मात्र होइन, हामी आफै पनि सङ्गति जान्छौँ, अझ सबभन्दा छिटो हामी जान्छौँ, उनीहरूलाई लिएर हामी जान्छौँ। अनि अघि हामीले भने जस्तै हामी सङ्गतिमा हल्ला नगर्नको निम्ति सिकाउँछौँ। यो टाइम लाग्छ, यो समय लाग्छ, तर उसलाई हामी बच्चाहरूलाई सिकाउन अत्यन्तै सजिलो हुन्छ। सबभन्दा सजिलो कुरा बच्चाहरूलाई सिकाउनु, तपाईँहरूलाई सिकाउन अत्यन्तै गाह्रो हुन्छ। हामी बाइबल कलेजका चाहिँ विद्यार्थीहरू आउनुहुन्छ, जवानहरू, उहाँलाई बाइबलको थियोलोजी सिकाउन हामीलाई अत्यन्तै समय लाग्छ, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ। तर यदि साँच्ची नै बच्चाहरू उपलब्ध हुने हो भने यर्मियाले चाहिँ आफू पनि जवान थिए र यो जवान राजालाई चाहिँ परमेश्वरको वचन सिकाइदिए। हामी बालबच्चालाई अत्यन्तै सजिलो तरिकाले सिकाउन सक्छौँ अनि परमेश्वरका कुराहरू आदर गर्नको निम्ति हामी सिकाउन सक्छौँ। अनि हामी आफै उदाहरण बन्छौँ, हामी आफै चाहिँ देखाउँछौँ त्यो कुराहरू। अनि हाम्रो छोराछोरीलाई चाहिँ हाम्रो आत्मिक कुरा देखाउनु चाहिँ यो रूढिवाद होइन, यो चाहिँ स्वधार्मिकता होइन। हामी उनीहरूलाई भन्न सक्छौँ, देखाउन सक्छौँ हाम्रो क्रियाकलापबाट कि हामीले चाहिँ परमेश्वरलाई पछ्याइरहेका छौँ। अनि यसले चाहिँ उनीहरूको आउने जीवनमा चाहिँ अत्यन्तै ठुलो असर पार्दछ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
एउटा कुरा गरौँ हामी। साँच्चै नै हाम्रो बालबच्चाहरूलाई, हाम्रो किनभने बालबच्चा सबै आमा बाबुको प्रिय हुन्छन् बालबच्चा, मलाई थाहा छ, यो हुनैपर्छ, नत्र भने हुर्काउनु पनि सकिँदैन। मैले गाउँघरतिर गयो भने देख्छु हामी के गर्छौँ भने बच्चाहरूलाई त्यो बच्चाहरूको नाकको सिँगान आफ्नो त्यो हातले पुछिदिन्छ, फोहोर हातले नै, अनि त्यो नाकको सिँगान पुछिदिएर त्यसपछि त्यही आफ्नो लुगामा दल्छ। तर हामीलाई देख्नेलाई घिन लाग्छ। किन थाहा छ? किन हामीलाई अरू बच्चाको सिँगान मन पर्दैन, आफ्नो बच्चाको सिँगान चाहिँ, अनि त्यही हातले भात पनि खान्छ। सुन्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ के छ भने, अहिले हामीले पास्टर गणेशले भनेको कुरालाई ध्यान दियौँ कि हामीले हाम्रो बच्चाहरूलाई सुन्नुहोस् है, सिकाउने समय भनेको चाहिँ अहिले हो। अहिले पछि तपाईँले सिकाउन सक्नुहुन्न। एउटा मैले कथा सुन्दै थिएँ, यो चाहिँ वास्तविक भनौँ एउटा कथा। एउटा छोराले सानो काम गर्यो, बाइबल च्यात्यो, अनि आमा हाँस्यो, कति खेल्या देख्यो नि आफ्नो छोराले होइन, हाँस्यो, आहा कस्तो मजासित होइन। त्यो केही पनि होइन, त्यो बाइबल च्यात्नु भनेको त्यसले केही पनि अर्थ लाउँदैन। तर के भने किन होला छोराछोरीले च्यात्यो भन्छौँ हामी है, त्यो चाहिँ हेरिदिन्छौँ, पचाइदिन्छौँ हामी। अनि उसले एक स्टेप फेरि त्योभन्दा अर्को माथि गर्छ। अब चाहिँ बाइबललाई च्यात्ने मात्रै होइन, लात्ताले कुल्ची मुल्ची पारेर त्यसलाई चाहिँ अझ बढी अनादर गर्छ। याद गर्नुहोस्, त्यो मैले स्पिरिचुअल कुराको लागि भन्दैछु। परमेश्वरको वचनहरू लत्याउन थाल्छ उसले, जस्तै बुवा आमाले देखेको कुरालाई लत्याउन थाल्छ। जस्तै एउटा उदाहरण थियो नि, एउटा मान्छेले चाहिँ चोर बन्यो अरे, अनि ठुलो सामान चोर्यो अरे, अनि ऊ चोर बनेर चाहिँ गएर चाहिँ पुलिसले समात्यो अरे। अनि पुलिसले उसलाई सोध्यो, तिमी कसरी चाहिँ यसरी चोर बन्यौ भन्दाखेरि मेरो आमाको कारणले भनेर भन्यो। कसरी तिम्रो आमाको कारण? तिम्रो आमाले चोर्नु पठायो? होइन, मैले पहिलो दिन स्कुलबाट पेन्सिल चोरेर ल्याएको थिएँ, आमाले भन्नुभयो स्याबास, तिमीलाई पेन्सिल किनिदिनु पर्ने थियो, कति राम्रो आइडियासित तिमीले ल्यायो।
स्याबास भनिदिनु भयो। त्यसपछि मलाई यसले उक्सायो। अनि त्यसपछि मलाई आमाले भन्दैन भने अरू धेरै धेरै कुरा चोर्दै चोर्दै म ठुलो ठुलो कुरा चोरेँ, आज यो चोरेर म पुलिसकोमा आएँ मेरो आमाको कारणले। अनि बालबच्चाहरूको लागि म तपाईँहरूलाई भन्छु, यो धेरै कुराहरू सुन्नुहोस् है। हामी ग्रेटर ग्रेस चर्चमा चाहिँ लेडिजहरू आमाहरू पास्टर हुँदैनन्, बाइबल अनुसार चाहिँ त्यो अधिकार छैन। तर पास्टरको लागि एउटा ठुलो हात चाहिँ नि श्रीमती हो। सबै पास्टरहरूको तपाईँहरूको लागि चाहिँ ठुलो हात। मैले जहिले पनि एउटा कुरा के भन्ने गर्छु भने सुन्नुहोस् है, यो कुरालाई ध्यान दिनुहोस् कि हामी सबभन्दा ठुलो हातको विषयमा मैले किन कुरा गर्न खोजेँ भने श्रीमतीहरू चाहिँ ठुलो हात हुन्छ पास्टर बनाउनको लागि। श्रीमतीले यदि सपोर्ट गरेन भने त्यो मान्छे पास्टर बन्न सक्दैन, त्यो मान्छे हुन सक्दैन। अनि मैले उदाहरण दिन्छु कि परमेश्वरले देख्नुभएको जिम्मेवारी छ, स्त्रीलाई एउटा जिम्मेवारी छ, पुरुषहरूलाई अर्को जिम्मेवारी छ। अब भनौँ न एउटा एक हिसाबले अब भन्नु मेरो श्रीमतीले 3टा छोराछोरी पायो, अब चौथो पाउने इच्छा भयो, अब चाहिँ म पाउँछु, श्रीमतीलाई गाह्रो भयो भने पनि मैले त्यो सक्दिनँ, त्यो श्रीमतीले नै जति गाह्रो भए पनि उहाँले नै गर्नुपर्छ, उहाँले नै गर्ने काम हो। त्यो कहिले पनि पुरुषले चाहेर पनि जति माया गरे पनि म मेरो श्रीमतीलाई अति माया गर्छु भने इम्पोसिबल छ। त्यसै गरी पास्टरीय सेवा पनि पुरुषले गर्ने, स्त्रीले गर्ने, त्यो पास्टरलाई महत्त्वपूर्ण जिम्मेवारी बनाउने काम चाहिँ बालबच्चा हुर्काएर श्रीमतीले गर्ने। पास्टरले धेरैचोटि भन्नुहुन्छ तपाईँले होइन, के भन्छ, म मेरो श्रीमतीलाई thank you दिन्छु, धन्यवाद दिन्छु, किन थाहा छ? मेरो छोराछोरीहरूलाई हुर्काउनु। अस्ति इन्डियामा जस्टिन च्यालर आउनुभयो कि, अनि उहाँले प्रायः जसो त्यही कुरा भन्नुहुन्छ कि मेरो श्रीमतीको कारणले चाहिँ आज जस्टिन च्यालर चाहिँ यो अवस्थामा पुग्यो। याद गर्छु, उनले सही प्रकारले शिक्षा दिएर हुर्काउन सकेको कारणले चाहिँ ऊ असल कुरा भयो। याद गर्नुहोस् न, हाम्रा छोराछोरीहरू कहिलेकाहीँ हामी के बनेको चाहन्छौँ? तपाईँलाई थाहा छ, डन बनेको चाहन्छौँ। को चाहन्छ? संसारको सबभन्दा धनी मान्छे भनेर लुट्ने मार्ने डाँको गुन्डा बनेको चाहन्छौँ? चाहँदैनौँ। अनि शिक्षा चाहिँ हामी गुन्डा बन्ने दिन्छौँ, शिक्षा चाहिँ गुन्डा बन्ने दिन्छौँ। परमेश्वरको प्रति समर्पित हुने, माफी माग्ने, क्षमा माग्ने, परमेश्वरसित रहने शिक्षा दिँदैनौँ हामी, बाइबलतिर लाँदैनौँ हामी, उनीहरूलाई बाइबल सिकेको कुराहरू चाहँदैनौँ। याद गर्नुहोस्, तपाईँले अधिकांश मैले धेरै ठाउँमा देखेको कुरा चाहिँ यो चाहिँ हाम्रो चाहना हो, हामीले गरिरहेका छौँ। मैले धेरैचोटि भन्ने कुरा गरेँ, अघि पास्टर गणेशले त्यही कुरा गर्नुभयो, जसै कि जसरी आफूले सही प्रकारले हामीले आफ्नो बालबच्चालाई शिक्षा दिन सक्यौँ, उनीहरूले त्यही सिक्छन्, उनीहरू सिक्छन्। तपाईँले सिकाउने नै तपाईँ पहिलो पहिलो शिक्षक शिक्षिका जे भने पनि आमा हो बच्चाहरूको लागि। सुन्नुहोस् है, फेरि ध्यान दिनुहोस्, आमा हो। त्यस कारणले यो कुराले चाहिँ आमाले चाहिँ यो बच्चाहरूलाई हुर्काउने विषयमा चाहिँ बढी ध्यान दिनु आवश्यक छ। अनि त्यस कारणले पावलले तिमोथीलाई लेखेको दोस्रो तिमोथी 1 अध्यायमा उनले भनेको कुरालाई तपाईँलाई थाहा छ, पहिलो तिम्रो बचैमा जुन विश्वास थियो त्यो तिम्रो आमामा थियो र त्यसपछि आज तिमीमा पनि त्यही विश्वास छ। मैले त्यही विश्वास पाएको छु। ट्रेनिङ दिने एउटा तरिकाहरू, ट्रेनिङबाट सिकाउने तरिकाहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले भन्न खोजेको कुरा तपाईँले अलिकति ध्यान दिनुहोस्। आज हामीले हाम्रा बालबच्चालाई सही किसिमले हुर्काउन सक्यौँ भने, हामी हाँसिनौँ भने हाम्रो बच्चाहरूले गरेका क्रियाकलापदेखि होइन, कहिलेकाहीँ बच्चाहरूले चाहिँ साँच्ची भनौँ भने त्यो उसले त्यो स्टेज प्रोग्रामहरूमा बच्चाहरूको त्यो नाचेको नि हुँदैन, यसो हाँसेको हुन्छ, सब हाँस्छन् होइन, बच्चाहरूले गरेको कुरा सबलाई मनपर्छ। तर हामीले चाहिँ उसलाई सही तरिकाले सिकाउन सकेनौँ भने हामीले जहिले पनि, मैले तपाईँहरूलाई एउटा कुरा भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो बच्चाहरूले चाहिँ फर्स्ट कुरा पास्टर गणेशले अघि भन्नुभयो, हाम्रो बच्चाहरूले परमेश्वरको आदर गर्न सिकुन्, आमेन भन्न सिकुन्, प्रार्थना गर्न सिकुन्, परमेश्वरसित सम्बन्ध राख्न सिकुन्। त्यो गर्यो भने कहिले पनि हाम्रो छोराछोरीहरू चोर बन्दैन, डाकु बन्दैन, गुन्डा बन्दैन, परमेश्वरलाई आराधना गर्ने सेवक बन्छ। हामी सेवक बनाउन सिकाउँ हाम्रो बच्चाहरूलाई। मैले तपाईँलाई अर्को एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। हामीले एउटा उदाहरण भन्छ नि, तपाईँले भर्खर जन्मेको गाईको बाछालाई दैनिक रूपमा उचाल्नुभयो भने तपाईँले ठुलो भएपछि त्यसलाई उचाल्न सक्नुहुन्छ। दैनिक रूपमा दिनको एकचोटि उचाल्नुहोस्, भर्खर जन्मेको त्यो गाईको बाछालाई उचाल्नु भने ठुलो भएपछि तपाईँले उचाल्न सक्नुहुन्छ। त्यस कारण हाम्रो बच्चाहरूलाई पनि हामीले त्यसै गरी तालिम दियौँ, किनभने हाम्रा बच्चाहरूले चाहिँ परमेश्वरको आराधना गरून्, हाम्रा बच्चाले चाहिँ परमेश्वरको महिमा गरौँ।
मैले धेरैचोटि नेपालका 75% पास्टरहरूले आफ्नो छोराछोरीलाई, 90% पास्टरले आफ्नो छोराछोरीलाई कहिले पनि सेवक बनाउन चाहँदैन। उनीहरूले के बनाउन चाहन्छ? डाक्टर, इन्जिनियर, पाइलट, यो ठुलो पोस्ट भएर चाहिँ मेरो छोराले नाम राखोस् भन्ने चाहन्छन्। त्यो न गलत कुरा होइन, तर पहिलो कुरो चाहिँ हामीले सेवक बनाऊँ हाम्रा छोराछोरीलाई, हामीले तालिम दिउँ। जसरी हामीले अहिले उदाहरणहरू छ नि मोशाको विषयमा, जसरी चाहिँ मोशालाई परमेश्वरको उनीहरूको चाहनाले चाहिँ कुन किसिमले चाहिँ उनीहरूले सहायता गरे। त्यस कारण प्रभु येशू ख्रिस्ट पनि आफ्नो कदमा, आफ्नो बुवामा आज्ञाकारी भएर हुर्कनु भएको कुरा हामी देख्न सक्छौँ। मैले तपाईँहरूसँग भन्न खोजेको एउटै कुरा के छ भने यो महत्त्वपूर्ण कुरा हो, तालिम। तालिम, बच्चाहरूलाई तालिम। बच्चाहरूलाई जे बनायो भने उनीहरू काँचो भाँडो हो भनेर हामी भन्छौँ होइन। काँचो माटोलाई जे बनाउन सकिन्छ। त्यो तपाईँ र मेरो आमा र बुवाको, अनि विशेष पास्टर स्यालाले र पास्टर सिबेलीले पनि भन्नुहुन्छ, लिन्डा तिमीलाई धन्यवाद छ होइन। उहाँले तपाईँले धेरै मेसेजमा सुन्नुहुन्छ। मैले किनभने मलाई सेवकाईमा चाहिँ मलाई यो स्थानमा पुर्याउन चाहिँ मेरो छोराछोरीलाई चाहिँ तिमीले हुर्काइदेऊ। त्यस कारणले दुईजनाले चाहिँ विशेष गरी आमाको ठुलो हात छ बालबच्चा हुर्काउने किसिममा, तालिम दिने किसिममा। जब हामी हाम्रो बच्चाहरूलाई ठिक किसिमले तालिम दिन्छौँ नि, ठिक किसिमले हामी सिकाउँछौँ नि, परमेश्वर के हुनुहुन्छ? आनन्दित हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरको महिमा हुन्छ। हाम्रो सारा उद्देश्य के छ? आज हाम्रो म्यारेज सेमिनार गर्नुको उद्देश्य के हो? तपाईँहरूमा राम्रो मान्छे बन्नलाई, ठुलो मान्छे बन्नलाई, PhD गरेर यो बिहाको उसमा चाहिँ ठुलो काउन्सिलर बन्नलाई आएको हो र हामी? होइन, परमेश्वरको महिमा गर्नलाई। जसबाट हामीले अनुशासित विवाहलाई विकास गर्न सक्यौँ भने परमेश्वरको महिमा हुनेछ। त्यस कारणले गर्दा बच्चाहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनु आवश्यक छ। तपाईँहरूसँग बच्चाहरू छन्, सबैसँग बच्चाहरू छन्। आफ्नो बच्चा हामीलाई मनपर्छ, मन नपर्ने कोही पनि हुँदैन, मन परेन भने हुर्काउन सकिँदैन। तर हामीले आज पेन्सिल चोर्छ, हामी हाँसिदिन्छौँ, अनि भोलि ऊ चाहिँ खराब मान्छे हुनसक्छ। भोलि गएर तपाईँले सक्नुहुन्न। तपाईँले 14 वर्ष 20 वर्षपछि कुनै पनि हालतमा तपाईँले त्यो बच्चालाई चाहिँ बदल्न सक्नुहुन्न। र बदल्ने समय चाहिँ अहिले हो, सानोमा हो। जब हामी उसलाई सिकाउँछौँ होइन, मान्छेलाई भेट्ने बित्तिकै हाम्रो सुभाष, पास्टर सुभाषको छोराले अब मान्छेहरू देख्ने बित्तिकै जय मसीह भन्ने बित्तिकै उसले हात जोड्न सिकेको छ, जय मसीह गरिहाल्छ। जस्तै रुँदै रुँदै पुरा रोइरहेको हुन्छ, जय मसीह गरिदेऊ त भनेपछि गर्छ। ओ यो किसिमले सिकाउँ, पहिला कुरा, पहिला आदर गर्न सिकाउँ मानिसहरूलाई, परमेश्वरमा भरोसा गर्न सिकाउँ, त्यसपछिबाट सङ्गतिमा चुप लाग्न सिकाउँ। कुनै गलत काम गर्दाखेरि हाँस्नु होइन, नो। सुन्नु न, तपाईँले कुनै बच्चाले गर्छ, तपाईँले हाँसिदिनु भयो भने अब मेरो बच्चाले हाँस्यो मैले त गरेन हुन्छ भन्छ नि, बच्चाले गरेको तपाईँले देख्नु भएको छ नि होइन, हाँसिदिनुहुन्छ अनि झन् बढी दोबर गरिदिन्छ अर्कोचोटि, अनि झन् अझ मरिमरि हाँसिदिन्छ त्योबर गरिदिन्छ। तपाईँले नो भन्नुहोस्, हातमा अलिकति होइन, पास्टर त्यो डगले एकचोटि भन्नुहुन्थ्यो, परमेश्वरले चाहिँ मानिसको बनावट नै अलि राम्रो प्रकारले बनाउनु भएको छ अरे क्या, यस्तो दिनुभएको छ पिट्नुलाई, यो अन्त पिट्ने होइन, यहाँ छेउ पिट्नुहोस् क्या, यहाँ चाहिँ मासु मासु दिनुभएको छ नि दुखाइदिनलाई, ट्याङ्ग लाएर त्यहाँ हाल्छ, गालामा चड्काउनु होइन, यहाँ हानिदिनुहोस् भन्नुहुन्थ्यो कि। मैले भन्नु खोजेको कुरा तालिम अनुशासन हाम्रो बच्चाहरूलाई सिकायौँ भने चाहिँ भोलि हामी बुढेसकालमा उसले हामीलाई आनन्द दिन्छ, वाह मेरो छोरा, वाह मेरो छोरी भनेर हामी भन्न सक्छौँ। त्यस कारणले बालबच्चा हुर्काउनलाई परमेश्वरको इच्छामा हुर्काउन सकेनौँ भने, हामीले उनीहरूलाई छाडा बनायौँ भने के हुन्छ? ऊ छाडा हुँदै जान्छ। त्यसले फाइदा कसलाई हुन्छ? फाइदा बेफाइदा कसलाई हुन्छ? हामीलाई हुन्छ, हाम्रो बालबच्चाहरूले। त्यस कारणले मैले जहिले पनि एउटै कुरा भन्ने गरेको छु, हाम्रो बालबच्चाहरूलाई हामीले सही प्रकारले हुर्काउने मानिसहरू बनाउँ। हामीले उनीहरूलाई कुनै कुरा गर्न लाग्यो होइन, उनीहरूले कुनै कुरा, तपाईँलाई बिरालोले दुध खायो भनेदेखि चाहिँ, अनि एकचोटि चाहिँ एउटा मान्छेले बिरालोले दुध खायो भनेपछि चाहिँ त्यो पुरा उमालेको दुधमा चाहिँ बिरालोको मुख चोपलिदियो भने अब कहिले पनि खाँदैन अरे क्या, उसलाई त्यो पोलेको त्यो सम्झन्छ नि। बच्चाहरू पनि त्यस्तै किसिमको कुरा, कहिलेकाहीँ बच्चाहरूले त्यो घरिघरि गर्छ नि, अब बाइबलको एउटा पाना च्यातिदियो, कस्तो राम्रो काम गरे जस्तो लाग्छ हामीलाई होइन आफूलाई, अनि ओहो बाइबलको च्यात्यो मेरो छोराले त, वाउ जस्तो लाग्छ। अनि भोलिपल्ट 4वटा च्यात्छ, पर्सिपल्ट 8वटा च्यात्छ, मतलब पाना मात्रै नच्यातेर भोलि पर्सि बाइबललाई नै लत्याउने मान्छे हुन्छ। मतलब उसले परमेश्वरमा भरोसा डर राख्नलाई सिक्नको लागि चाहिँ जहिले पनि एउटा कुरा भनेको चाहिँ तिमीले यो गर्नु हुँदैन, तिमीले यो गर्नु हुँदैन। कुनै गर्यो भने गर्ने बित्तिकै उसलाई चाहिँ हामीले नो, हुँदैन, हुँदैन भन्न सिकाउनु आवश्यक छ। मैले भन्नु खोजेको कुरा चाहिँ अब तपाईँलाई के भन्दाखेरि आज हामीले पास्टर गणेशले जुन किसिमको कुरा बताउनु भयो आज त्यसलाई ध्यान दियौँ कि हाम्रो बच्चाहरूलाई हामीले सही प्रकारले हुर्काउन सक्यौँ भने पछि चाहिँ भविष्य हामीले, मैले भन्नु तपाईँहरूको मध्ये जो जतिको जे जति कुराहरू छोराछोरी छ भने प्लिज हाम्रो सोच बनाउनुहोस् एउटा, मेरो छोराछोरी चाहिँ परमेश्वरको महिमा गरेका हुन्। पास्टर गणेशले भन्नुभयो कहिलेकाहीँ उहाँले आफ्नो छोराहरूको बारेमा भन्छ, मेरो जेठो छोरा अलिकति पढाइमा कमजोर छ, केही पनि फरक पर्दैन, परमेश्वरमा बलियो भयो भने पढाइ कमजोर भएर पनि केही पनि फरक, मैले उहाँलाई डाइरेक्ट भनिदिन्छु, फरक पर्दैन हामीलाई, हाम्रो छोराछोरी पढाइमा कमजोर भएर केही पनि फरक पर्दैन, तर परमेश्वरमा बलवान हुनुपर्छ। आमेन। हामीले त्यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ, त्यो कुरालाई चाहिँ हामीले बढी फोकस गर्नुपर्छ। हामी सबैको, तपाईँ र मेरो छोराछोरी पनि, तपाईँ कहिले पनि खुसी नहुनुहोस् कि उसले चाहिँ मेरो छोराले चाहिँ धेरै उन्नति गर्यो होइन, धेरै ठुलो प्रगति गर्यो, पढाइमा तेज छ भनेर खुसी नहुनुहोस्, परमेश्वरमा तेज छ भनेर खुसी हुनुहोस्। परमेश्वरलाई जान्ने र चिन्ने कुरामा ऊ तेज छ भनेर खुसी हुनुहोस्। यसले चाहिँ हामीलाई चाहिँ के बनाउँछ, परमेश्वरको महिमा गर्ने कुरा बनाउँछ। मैले त भन्छु हेर्नुहोस् न, हामी हाम्रो छोरालाई डक्टर बनाउन खोज्छौँ। डक्टर भएपछि के भन्छ थाहा छ? डक्टर पढ्नलाई साइन्स पढ्नुपर्छ। साइन्सले के भन्छ थाहा छ? ईश्वर छैन, बाँदरको पुच्छुर झऱ्यो अनि मान्छे भयो, कहाँबाट आउँछ यो? होइन, होइन यसरी भनेर सिकाउँछ। अब हामी त्यही कुरा सिकाउँछौँ अनि उसले त्यही कुरा भन्छ, अनि भोलि पर्सि के भन्न थाल्छ, ऊ डक्टर हुन्छ अनि के भन्छ थाहा छ? मेरो बाउ खुस्क्यो। अब बाँदरबाट मान्छे भएको कुरालाई ल्याएर अहिले आएर परमेश्वरले कहाँ छ परमेश्वर, कोही परमेश्वर हो, यस्ता जवाफहरू गर्न थाल्छन् हाम्रा छोराछोरीहरू। त्यसै कारणले हामीले परमेश्वरमा भरोसा गरेका छौँ भने हाम्रा सन्तानले परमेश्वरलाई भरोसा गर्नुपर्छ। हाम्रो सन्तानले परमेश्वरको महिमा गर्नुपर्छ। कसको सन्तानले गर्छ? अरू मान्छेको सन्तानले। हाम्रो सन्तान चाहिँ संसारतिर जाने अनि परमेश्वर अर्को संसारको मान्छे आएर प्रभुको सेवा गर्ने, परमेश्वर यही चाहनुहुन्छ, कहिले पनि चाहनुहुन्न। त्यस कारणले गर्दा हामी खुसी त्यो समय हुनुपर्छ कि हाम्रा छोराछोरीहरूले प्रभुको आराधना गरून्। हाम्रा छोराछोरी, हामीले बाइबल कलेजमा तपाईँसँग ढाँटेर भनेको होइन, जवान जवान मान्छेहरू हुनुहुन्छ हाम्रो बाइबल कलेजमा। अब सबै जवान मान्छेहरूको के छ अहिले? अहिले नेपालमा 20 वर्षपछिको मान्छेहरू के छ? जहाज चढ्ने रहर छ, मिश्रतिर जाने रहर छ, अर्को देशमा जाने रहर छ। तर हाम्रा बाइबल कलेजको स्टुडेन्टहरू साँच्चै नै परमेश्वरको सेवा गरेर अब गाउँ गाउँमा जाने रहर छ होइन। त्यस्तै हाम्रो बाइबल कलेज सिद्धाएर धेरै मिसनरीहरू जानुभएको छ। किन त्यसले चाहिँ परमेश्वरको महिमा गर्न सिकायो। हामीले त्यही कुरा सिकाएका छौँ हामीले बाइबल कलेजमा। त्यस कारणले हाम्रा सन्तानहरूलाई, हाम्रा बालबच्चाहरूलाई सही मार्गमा हुर्काउन सक्यौँ भने हामी सफल बुवा आमा हुन्छौँ। जसरी पावलले तिमोथीको हजुरआमालाई, तिमोथीको आमालाई धन्यवाद दिए जस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धन्यवाद दिनुहुन्छ। वाह, तिम्रो आमामा पनि यो थियो, तिम्रो बुवामा पनि यो थियो र तिमीमा पनि यो विश्वास देखेर म खुसी भएको छु। तिम्रो बुवाले प्रभुको सेवा गर्नुभयो, तिम्रो आमाले प्रभुको सेवा गर्नुभयो र तिमीले पनि प्रभुको सेवा गर्दैछौ। त्यस कारणले हाम्रो बच्चाहरू मैले चाहिँ सही अनुशासित रूपमा बच्चाहरूलाई हुर्कायौँ भने बच्चाहरूले कहिले पनि कहिले पनि कहिले। त्यस कारणले मैले जहिले पनि एउटा कुरा तपाईँलाई मैले अघि पनि सेयरिङ गरेको थिएँ। एउटा बुवाले आफ्नो बुवाहरूलाई चाहिँ छोराछोरीहरूलाई चाहिँ राम्रो कुरालाई मात्रै, नराम्रो कुरा गर्नुहुन्न भनेर हुर्काउने तालिम दिँदै थिए अनि हुर्काउने कुरा गर्दै थिए। अनि एक दिन चाहिँ बुवाले चाहिँ छोराले के भन्छ भने एउटा सिनेमा हेर्नु पर्यो बुवा, त्यो सिनेमा एकदमै राम्रो छ भनेर भने। अनि बुवाले चाहिँ के भन्नुभएछ, त्यो सिनेमामा सबै कुरा राम्रो छ तर एउटा कुरा अलिक खराब छ, त्यहाँ अलिक कुरा राम्रो छैन, त्यस कारणले त्यो सिनेमा हामीले हेर्नु हुँदैन भनेर भनेछन्। होइन, त्यति एउटा कुरा त हो नि बुवा, त्यो एउटा सानो कुराले के फरक पर्छ, अरू सबै कुरा त राम्रो छ नि त, त्यहाँ सब कुरा राम्रो छ, अलिकति कुरा नराम्रो हो, त्यसले केही पनि फरक पर्दैन। छोराछोरीले जिद्दी गरेछन्। अनि बुवाले भन्नुहुन्छ ल ठिक छ, आज भरे हेरौँ न त हामी, होइन भरे हेरौँ, तर त्यो हेर्नुभन्दा अगाडि अब खानेकुरा नि मिठो मिठो बनाउनुपर्छ। अब मिठो मिठो खानेकुरा बनाउने भन्दा अब खिर बनाऊ होइन, खिरमा चाहिँ मसलाहरू पनि एकदमै राम्रो मसलाहरू हालौँ, एकदम काजु पेस्ता होइन सब मसलाहरू हालेर बनाउँछु म, अनि हामी खाएर हेरौँ भनेर भनेपछि सबै तयार भयो, सहमत भएछ परिवारका सदस्यहरू। त्यसपछिबाट सबै भयो। अब खानेकुरा सबै खाने के अब सिनेमा हेर्नुपर्छ खाना खाएर।
अनि सबै खाना खाएर भएपछि अनि बुवाले भनेछन्, ल बाबु ल खाना, यो खिरमा मैले एकदमै प्योर दुध हालेको छु, एकदमै भैँसीको एकदमै प्योर दुध छ यो। अनि यो काजु पनि एकदमै राम्रो काजु छ, नराम्रो छैन, एकदमै राम्रो काजु छ। अनि मसलाहरू पनि एकदम राम्रो छ, हेर्दा बास्ना कस्तो मगमगाएको छ, ल बास्नै थाहा पाउँछ नि भनेर भने सबै कुरा छ, सब कुरा हालेको छ, ल खाउँ। ल खानुभन्दा अगाडि त्यो एउटा कुरा मैले तिमीहरूलाई जानकारी दिनुपर्छ। यहाँ मैले अलिकति एउटा थोरै, धेरै हालेको छैन, एकदमै थोरै, एकदमै थोरै चाहिँ यहाँ कुकुरको आची पनि हालेको छ, यहाँ थोरै हालेको छ, धेरै हालेको छैन, धेरै हालेको छैन, थोरै हालेको छ भनेर भनेछन्। अनि भनिसकेपछि छोराछोरी के भन्छ, नखाऊ यो, नखाऊ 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 भनेर होइन, खान बन्द गरे होइन। अनि त्यसपछि अब बा बुझ्यौँ हामीले, हामी सिनेमा पनि नहेरौँ, तपाईँले भनेको कुरा बुझ्यौँ, अलिकति भन्छ नि हामीले होइन। त्यस कारणले हामीले यस्ता सानो कुरामा पनि उनीहरूलाई हामीले सिकाउनुपर्छ, सही मार्गमा सही बाटोमा हिँड्नको लागि सिकाउनुपर्छ। त्यस कारणले चर्च कहिलेकाहीँ भन्छ यो झगडा गर्छ चर्चमा कराउँछ, म चर्च लिएर आउन रुन्छ चर्चमा भनेर, चर्चमा ल्याएर नरुन सिकाउनुपर्छ। चर्च जान नल्याएर तपाईँले समाधान हुँदैन। घरमै राखेर कोठामा राखेर आफू चाहिँ चर्च आएर बच्चाहरूलाई घरमा राखेर अनि चर्च आएर यसले हल्ला गर्छ भनेर होइन, हल्ला नगर्न सिकाउनुपर्छ। चर्चमा बच्चालाई ल्याएर हल्ला नगरिकन बस्न सिकाउनुपर्छ। त्यसो गर्नु पर्ने, चर्च नल्याउने होइन, समस्या समाधान गर्नलाई त्यो समस्यालाई फ्याँकिदिने होइन। त्यस कारणले गर्दा यसरी चाहिँ समस्याहरू समाधान गर्न सक्छौँ हामी। हामी अहिले जुन युगमा छौँ, जति कुराहरू छन् तपाईँले ध्यान दिनुपर्ने कुराहरू अहिले थाहा छ। अधिकांश मैले धेरै हिन्दूका बच्चाहरू देखेर मेरो आफन्तकै बच्चाहरूलाई खाना खुवाउँदै थियो मोबाइल देखाएर, मोबाइल हेरेर, रङ, गलत। हामीले त्यो किन मोबाइल देखाएर खाना खुवाउनु? हामीले उसलाई आफू अगाडि बसेर उसलाई असल कुरा देखाएर उसले खाना खानु, मोबाइल देखाएर रोयो बच्चा रोयो मोबाइल हेर्ला भन्यो भने ऊ मोबाइल हेरिदिने, त्योहरू बन्द गरौँ प्लिज। त्यसले खराब कुरा देख्न नगरौँ हामीले हाम्रो बच्चाहरूलाई। यो कुरादेखि हामीले भगाउन सकेनौँ भने यसले समस्या उत्पन्न गर्छ। मैले भने नि बच्चाहरूलाई ठिक बाटोमा आज हामीले तालिम दिन सक्यौँ भने हाम्रा बच्चाहरूले भोलि हामीलाई आनन्द दिन्छन्, परमेश्वरको महिमा हुन्छ। पास्टर गणेशले त्यही भन्न चाहनुहुन्थ्यो। अहिले उहाँले भन्नु खोज्नु भएको कुरा हाम्रो बच्चाहरूलाई ठिक प्रकारले तालिम दिएर हुर्काउँ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। आमेन।
हुन्छ, फेरि पनि जय मसीह। अद्भुत कुराहरू सुनेका छौँ। साँच्चै नै आफ्ना छोराछोरीहरू बाबुआमाको अगाडि जहिले पनि सानै हुन्छन्। एउटा 90 वर्षको बाउ रहेछ, 70 वर्षको छोरो रहेछ, होइन? हामीले बारम्बार भन्दै आएका छौँ। 70 वर्षको छोरोले केही खराबी गरेछ, जेलमा परेछ, अनि 90 वर्षको चाहिँ त्यो वृद्ध बाबुले चाहिँ गएर जेलमा हार गुहार गरेछ, मेरो सानो बालकै छ, त्यसले केही जानेन होला, क्षमा गरिदिनुहोस् भन्थ्यो अरे भन्नुभयो। आफ्नो त्यही भएर सानैदेखि हुर्काउने कुराहरूमा जसरी अहिले हाम्रो पास्टर राजनले बताउनु भयो, पास्टर गणेशले बताउनु भयो, मोसाको कुराहरू तपाईँलाई थाहा नै छ, होइन? प्रस्थान 1, 2, 3 अध्याय पढ्नुहोस् कि फारो राजा, मिश्रको फारो राजाले कसरी मिश्री के अरे इसरायलीहरू बढे भनेर चाहिँ नि त्यहाँ जो जो छोराहरू जन्मन्छन् तिनीहरूलाई चाहिँ नि नदीमा फालिदिनु भनेको थियो, छोरीहरूलाई चाहिँ नि राख्नु भनेको थियो, होइन? छोराहरूबाट सन्तान जन्मिँदै जान्छन्, धेरै हुन्छन् भनेर। अनि त्यही बेलामा त्यस्तै गर्दाखेरि अनि कोही कोही छोराहरू पनि बाँचेको देखेर फारोले त्यो सुँडिनहरूलाई भन्छ, तिमीले किन तिमीलाई हेरचाह गर्नलाई राखेको होइन, किन छोड्यो भन्दाखेरि, होइन सरकार, ती हिब्रू ती आइमाईहरू त यति बलिया हुन्छन्, यति तागतिला हुन्छन् कि हामी जानुभन्दा पहिले नै तिनीहरू बच्चा पाइसक्थे अरे क्या, होइन? मतलब सुँडिनहरू जानुभन्दा पहिले नै बच्चा पाइसक्थे। हिब्रू के प्रस्थान 1 अध्यायमा हेर्नुभयो भने त्यसरी चाहिँ नि हुर्किँदै जाँदाखेरि मोसा पनि त्यसै गरेर जन्मे। अनिखेरि माया लाग्यो, बच्चा सुन्दर थियो। अनि तिनलाई चाहिँ 3 महिना आमाले लुकाइन्। त्यसपछि एउटा टोकरीमा अलकत्रा लिपेर सुरक्षित साथ नदीमा फालिदिन्। त्यसपछि राजाको छोरीले पाएर अनि तिनी हुर्केको कुरा हामी थाहा छ नि, होइन? हामीलाई यो कुरा थाहा छ। साँच्चै नै उहाँले मोसाको विषयमा बताउनु भयो। अनि पास्टर राजनले जुन अघि भन्नुभयो नि, त्यो हामीले सानैदेखि गाईहरू सानैदेखि बाछाहरूलाईदेखि उठाउँदै गयो भने हामी ठुलो हुन्जेलसम्म पनि त्यसलाई उठाउन सक्छौँ, नत्र एउटा सिन्का उचाल्न नै गाह्रो हुन्छ है। त्यो कुरा चाहिँ हामी 22 अध्यायको हितोपदेश 22 अध्यायको 6मा पाउँछौँ कि बालकलाई जुन बाटोमा हिँड्नुपर्छ त्यसै बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। आमेन। 22को 6 उहाँले भनेको कुरा। अर्को हामीले पाउँछौँ व्यवस्था 6को 4देखि 9, यो ग्रेट सेमा भन्छन् होइन, महान सेमा, तपाईँहरू कतिलाई थाहा छ। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रा सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यो वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले यो वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु। अनि ती तिम्रा आँखाहरूको बिचमा पेटिकाहरू होउन्। अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरूमा, आफ्ना मूल ढोकाहरूमा लेख्नु। आमेन। यसरी गर्दाखेरि हामी बच्चाहरूलाई हुर्काउन सक्छौँ। मलाई जहिले नि यो कुरा गर्दाखेरि याद आउँछ, मेरो दुईवटा छोराहरू अनि एउटा छोरा यहाँ छ सुमन, यसको चाहिँ एउटा मात्रै छोरा, अर्को ठुलो छोरा छ, उसको दुईवटा छोरा छ। उसको दुईवटा छोरामध्ये कान्छो छोराले मलाई धेरैचोटि पक्रिन्छ क्या, समाउँछ। कस्तो हुन्छ भने हाम्रो कहिलेकाहीँ असमझदारी हुँदाखेरि, असम हुँदाखेरि म आफ्नो पत्नीलाई अलि हप्काउँदाखेरि अनि त्यसले समाइहाल्छ। अनि के भन्छ भने मलाई, बा तपाईँ ग्रेटर ग्रेसको पास्टर होइन हो, उसै तपाईँले पक्कै पनि एफिसी 5:25 पढ्नुभएको होला, हेर्नुहोस् त त्यहाँ के छ भनिहाल्छ। हेर्नुहोस् है, त्यो एउटा उदाहरण मात्रै मैले दिएको, अरू धेरै उदाहरण पनि उसले मलाई कतै के अलिकति गल्ती गरेको त्यसले समाइहाल्छ क्या, त्यसलाई पनि धेरै वचनहरू थाहा छ। मेरो त्यो तिनटै नातिहरू गिटार बजाएर होइन, दुई तिनवटा गिटार छ, अनि त्यो अर्को के ड्याङ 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 गर्ने पनि छ। अनि अलि ठुलै स्वरले क्या अलि वरपरकोलाई पनि डिस्टर्ब हुने गरी बजाएर तिनीहरू बेलुका पनि खाना खाएपछि नि सङ्गति गर्छन्। साँच्चै नै सानैदेखि हुर्काउनु राम्रो हो। अर्को कुरा हामी पाउँछौँ पहिलो सामुएल 2:22मा एलीको घटना तपाईँहरूलाई थाहा छ। एलीले आफ्ना छोराछोरीहरूलाई हुर्काउन नसक्दा छोराछोरीहरू कसरी बिग्रे, उनका छोराहरू के होप्नी र पिनहास कसरी बिग्रे भनेदेखि पहिलो सामुएल 4 अध्यायमा हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ, एली 98 वर्षका भइसकेका थिए अनि उनको आँखा मधुरो थियो, उनले स्पष्टसँग देख्न सक्न्थेनन्। त्यति बेलैमा त्यो पलिस्तीहरूसँगको लडाइँमा अनि इसरायलीहरूको सन्दुक पनि लगिएछ। अनि एलीको दुईटा छोरा होप्नी र पिनहास पनि मरेछन् भन्ने खबर एलीले पाए। आफूले बेलैमा चाहिने सानैमा त्यो छोराहरूलाई हुर्काउन नसक्दा, बाइबलले शिक्षामा हुर्काउन नसक्दा, आफै मात्र व्यस्त हुँदाखेरि त्यो नतिजा उनले भोगे। त्यसपछि त्यो पिनहासको कि कसको पत्नीले गर्भवती थिइन्, तिनले बच्चा पाइन्। अनि तिनको छोराको नाम के इबाकोद, यस्तै यस्तै समथिङ छ, इबाकोद कि के छ है, तपाईँ पहिलो सामुएल 4:21-22 हेर्नुहोस्। अनि तिनी चाहिँ नि त्यसको अर्थ चाहिँ नि इसरायलको महिमा लगियो होइन, इसरायलको महिमा लगियो। यस्तै किसिमले त्यो एलीले चाहिँ आफ्नो बालबच्चाहरूलाई हुर्काउन नसक्दा, बाइबलले शिक्षामा हुर्काउन नसक्दाखेरि त्यस्तो गति भएको थियो। त्यसैले हामीले जुन कुराहरू अहिले सुनेका छौँ अद्भुत तरिकाले होइन, हामीले सानैदेखि हामीले जे सिक्यौँ हामीले पछि पनि त्यही गर्ने त हो नि होइन। हामीले सानैदेखि बच्चाहरूलाई हामीले फोहोर कुरा बोल्यौँ भने बच्चाहरूले नै त्यही फोहोर कुरा सिक्छन्। त्यसो भएर हामीले सानैदेखि नै यिनीहरूलाई बाइबलले शिक्षाहरूमा हुर्काउँ। आमेन।
अब बाइबलीय शिक्षाहरूमा हुर्काउँ सबभन्दा पहिलो, त्यसपछि उनीहरूले अरू पढुन्, त्यसपछि डक्टर हुन्, केही छैन। त्यो बाइबलीय शिक्षा चाहिँ पहिलो पकड होस् परमेश्वर संसारको। अनि त्यसपछि डक्टर इन्जिनियर, त्यसको मतलब मैले फेरि अघि भन्यो ए डक्टर इन्जिनियर नहुनु नै होइन, होस्। अनि मेरो छोराले बाइबल कलेजमा के भन्थ्यो भने, अमेरिकामा बाइबल कलेज गर्न आउँदाखेरि मानिसहरू चाहिँ पहिला चाहिँ बाइबल कलेज गर्थे, त्यसपछि एमबिबिएस डक्टर पढ्थे रे क्या। बाइबल कलेज चाहिँ त्यति इम्पोर्टेन्ट छ, त्यति महत्त्वपूर्ण छ। मतलब बाइबल कलेजले के सिकाउँछ भने परमेश्वर सम्बन्धी, परमेश्वरमा कसरी हुर्कने, परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, परमेश्वर हामी को हौँ, यी कुराहरू बाइबल कलेजमा हामी सिक्छौँ। अनि बाइबलले के भन्छ मुक्तिको विषयमा, बाइबलले के भन्छ अनन्त जीवनको विषयमा, हो यी कुरा चाहिँ हाम्रा बालबच्चाहरूले जान्नु आवश्यक छ। त्यस कारणले हामीले त्यस सिकाउँ। मैले एकचोटि भनेको छु, हामीले तपाईँहरू सबले कतिले भन्नुभएको छ छोराछोरीलाई प्रार्थना गर, तर तपाईँलाई मलाई थाहा छ, मैले पनि भन्थेँ, त्यस कारणले मैले तपाईँलाई भने ए होमवर्क गरेपछि गरिनस्, आज सरले पिट्ला नि फेरि भोलि तँलाई, होमवर्क गरेपछि गरिनस्, प्रार्थना गरेपछि गर्ने छैन, होमवर्क गरेपछि गरिनस्, प्रार्थना गरेपछि गरिनस्, बाइबल पढेपछि कि पढिनस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ठिक छ, दोस्रो कुरा सेकेन्डरी कुराहरू उनीहरूले गर्न सक्यो भने राम्रै छ होइन। त्यस कारणले परमेश्वरलाई धन्यवाद भएको होस्।
जय मसीह, जय मसीह। सुत्नु भएको छ के हो? छैन नि। प्रभुलाई धन्यवाद होस्। हामीले हिजोदेखि एकदमै अद्भुत वचनहरू सुनेका छौँ र बिहान र अहिले दुईवटा मेसेजहरूबाट हामीले अद्भुत कुराहरू सुन्यौँ, जुन बिहान पनि एउटा महत्त्वपूर्ण विषय थियो होइन। हामीले हाम्रो विवाहमा सम्बन्ध के अरे विवाहको आएको समस्यालाई हामीले कसरी समाधान गर्ने भन्ने विषयमा हेरेका थियौँ भने अहिले चाहिँ हामी कसरी हाम्रो बालबच्चालाई हामीले हुर्काउनुपर्छ भन्ने विषयमा हामीले हेऱ्यौँ। यसमा हाम्रो आदरणीय पास्टर बुवाले, आदरणीय गणेश सरले, लव सरले यसलाई व्याख्या गरिसक्नु भएको छ र पनि मेरो जीवनमा भएका केही अनुभव कुराहरू पनि छन्। यसो हेर्दै जाँदाखेरि म आफूलाई एकदम जवान सोच्थेँ होइन। हिजो यसो सबैको विवाहको वर्षहरू भन्दै जाँदा त म त कहाँ अगाडि रहेछु। हाम्रो आदरणीय राजदाई हुनुहुन्छ, उहाँको 21 वर्ष भएछ होइन। भनेपछि मेरो पनि ठ्याक्कै 21 वर्ष भयो। उहाँको कुन महिना? हजुर बिर्सिनु भएछ कि? ए भदौ, मेरो पनि ठ्याक्कै भदौ भयो। कुन महिना, कति गते हो? अलिक गते, अलिकति जेठो पर्नुभयो, सायद मेरो 18-20 गतेतिर हुनुपर्छ।
कुन तरिकाले त्यही तरिकाले के
मेरो पनि त्यस्तो तरिकाले, त्यस्तो तरिका त होइन, मेरो तरिका चाहिँ सुन्न चाहनुहुन्छ भने केही समयपछि बताउँला होइन। मेरो पनि त्यस्तै त्यस्तै छ घटनाहरू, हामी केही छिनपछि भनौँला। तर अहिले महत्त्वपूर्ण कुरा के हो भने मैले सोध्न खोजेको कुरा, हामी सँगैको खोइ महिनाले खोइ म पो जेठो हुँ कि अझै उहाँभन्दा विवाहमा भन्ने प्रकारले सोचेर सोधेको, अनि ठ्याक्कै एउटै एउटै रहेछ, महिना पनि एउटै रहेछ, दिन अलिकति फरक हुन्छ। अनि महत्त्वपूर्ण कुरा हाम्रो पास्टर बुवाले अथवा गणेश सरले जुन चारवटा बुँदामा एउटा भन्नुभयो, हाम्रो एउटा उदाहरणीय हुनुपर्छ हाम्रो बालबच्चालाई हुर्काउनको निम्ति। पास्टर बुवाले भन्नुभयो कि हामीले प्रार्थना गरेर हामीले हो हाम्रो बच्चाहरूलाई हामीले के भन्छौँ, होमवर्क गरिस् अनि किताब पढ, किताब पढ, किताब पढ, हामी टचर दिन्छौँ। तर हामीले कहिले यो भन्छौँ र के तैँले बाइबल पढिस् अथवा प्रार्थना गरिस् भनेर हामी कहिले पनि सोच्दैनौँ, पहिलो कुरा। र हामी यो सोध्छौँ। र अर्को कुरा हाम्रो उदाहरणीय हुनुपर्छ भन्न खोजेको कुरा के भन्दाखेरि, पहिलो कुरा उनीहरूलाई हामीले बाइबल पढ, प्रार्थना गर्यौ कि गरेन, पहिलो कुरा पनि। दोस्रो कुरा के हो भन्दाखेरि, जब हामीले हाम्रो जीवनबाट हामी बाइबल पढ्छौँ, हामी प्रार्थना गर्छौँ र छोराछोरीहरूले त्यही कुराहरू देख्छन् र जे कुरा उनीहरूले देख्छन् त्यही कुराहरू गर्छन्। याद छ, हामी कहिले पनि बेलुकाको सङ्गति हामी छोड्दैनौँ। अनि हामी बेलुका हाम्रो छोराछोरीलाई राखेर हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, छोटो भए पनि। अनि कहिलेकाहीँ हामी आज नगरौँ भन्ने प्रकारको थकाइ लागेको बेला सुतौँ भन्ने प्रकारको सोच भएको बेला आज सङ्गति नगर्ने भनेर आउँछन् होइन, प्रार्थना नगर्ने आज भन्नु उनीहरू आफै आउँछ। किन? ताकि त्यो एउटा उदाहरण हामीले के गर्यौँ, सुरुमा त्यो सङ्गति गर्ने बानी बसाइदियौँ। त्यसैले तिनीहरूको अहिले के भयो, त्यही कुराहरू गर्छ। त्यसैले याद गरौँ त, यदि बालबच्चाहरू बुवा आमासँग भएन भने उनीहरू राम्रो प्रकारले कहिले पनि हुर्कन सक्दैन। एउटा मैले अस्ति हाम्रो भान्जाको मुखबाट सुनेको त्यो कुराले यति मनमा कति चोट परेको थियो भन्ने कुरा मैले अनुभव गरेँ होइन। जस्तै मेरो कान्छो भाइको जुन छोरा छ, उसलाई अहिले घरमा छोडेर अब मेरो भाइ बौरानीहरू अब टाढा बसिरहेको छन् होइन। अनि मेरो छोरालाई घरमा राखेको छ। अनि त्यसपछि अनि मेरो भान्जा, कान्छा भान्जा जो आकाश, उनले आएर भने खोइ कहाँ गयो उनको बुवा आमा? काठमाडौँ। ऊ चाहिँ यहीँ बस्ने हो। उसले के भन्यो थाहा छ, हो यसको जिन्दगी पनि मेरो जस्तै हुने भयो है त्यसो भए भने। मात्र उसको हामी के भएको छ देखेको छैन नि त, तर उसको भित्री पीडा कति रहेछ त। उसलाई सानो छँदाखेरि उसको बुवा आमाले होइन इन्डिया गए, कता छोडे, के गरे, त्यो पीडाहरू उसले प्रस्तुत त गरेको थिएन। तर एउटा शब्दबाट मैले थाहा पाएँ कि मेरो जस्तै जीवन बनाउने भयो यसको भने। अनि त्यसपछि अनि ठ्याक्कै त्यही कुराहरू मैले त्यो एउटा बालकमा 8 वर्षको भयो, अस्ति हामीले बर्थडे मनायौँ, अनि बर्थडे नबनाएर जाने कुरा गर्यो मेरो बौरानीले होइन। उसले के भन्यो थाहा छ, मम्मी तपाईँको काम ठुलो कि मेरो बर्थडे ठुलो भनेर रोयो। र पनि उस मन पग्लिएन। अनि त्यसपछि बर्थडेको दिनमा उसले फोन गर्दाखेरि मम्मीको फोन पनि उसले उठाएन, म पुरा गर्दैन भन्यो, भागेर दौडेर तल आइहाल्यो। किन? यदि हामी अहिलेदेखि नै बुवा आमा यदि बालबच्चासँग छैन भने होइन, त्यसपछि बालबच्चाको जीवनमा उनीहरूको हृदयमा यस्तो चोट हुन्छ, त्यो हामी अहिले महसुस गर्दैन। ऊ जब हुर्किन्छ, ठुलो हुन्छ, बदमास होला, खराब होला, त्यसपछि मेरो छोरा बिग्रियो भनेर हामीले भन्न सुहाउँछ? कदापि पनि सुहाउँदैन। भन्न खोजेको कुरा, हामी बुवा आमाले कहिले पनि हाम्रो बालबच्चालाई हामीले छोड्नुहुन्न। जब म काठमाडौँ आएँ, पास्टर बुवाले एउटा कुरा भन्नुभयो, तपाईँको श्रीमतीलाई पनि बोलाउनुहोस्। त्यो श्रीमतीलाई बोलाएँ, अर्को छोरा पनि छ पास्टर बुवा भने, अँ बोलाइहाल्नुहोस् भन्नुभयो के। अनि मैले बोलाएँ, अनि मेरो छोरालाई मैले सँगै हुर्काउन पाएको कारणले अहिले होइन जे होस् अहिले राम्रो भएको छ। भन्न खोजेको कुरा के हो भने, हामीले प्रार्थना गरेर बाइबल पढ पनि हामी भन्छौँ, र सँगसँगै यदि हाम्रो जीवनबाट हामी आफै उदाहरणै भइदियौँ, आफै प्रार्थना गऱ्यौँ, आफै बाइबल पढ्यौँ भने हामीले उनीहरूलाई भनिरहनु पर्दैन, उनीहरूले देख्छन्, जे देख्यो त्यही गर्ने हो, त्यही सिक्ने हो होइन। त्यसले पहिलो कुरा हाम्रो जीवनबाट हामी उदाहरण बन्नुपर्छ। एउटा पद एफिसी 6:4 यसरी लेखिएको छ, बाबु आफ्ना छोराछोरीलाई रिस नउठाओ तर तिनीहरूलाई प्रभुको शिक्षामा हुर्काओ भनेको छ। आमेन। आफ्ना छोराछोरीलाई रिस नउठाओ तर प्रभुको शिक्षामा उनीहरूलाई हुर्काओ। महत्त्वपूर्ण कुरा यही हो हाम्रो निम्ति। अनि बिहान हामीले हेरेका थियौँ विवाहमा आएको समस्यालाई कसरी यसलाई समाधान गर्ने भन्ने विषयमा हामीले हेरेका थियौँ। हाम्रो झगडा हुन्छ, मनमुटाव हुन्छ होइन, अनि त्यसपछि समस्याहरू हुन्छ। सबैभन्दा सजिलो उपाय भनेको हाम्रो यो समाधान गर्नको निम्ति एउटा बाइबलीय दृष्टिकोण नै हो। र बाइबलीय दृष्टिकोण के हो त भन्दाखेरि बाइबलले के भन्छ, हामी सबैजना पापी छौँ। के भन्छ अरे? हामी सबैजना पापी छौँ, हामी सबैजना कमजोर छौँ। भनेपछि अब श्रीमान र श्रीमतीको बिचमा झैझगडा, मनमुटाव, कहिलेकाहीँ भनाभनका कुराहरू, ती कुराहरू हुन्छन्। तर म को छु? बाइबलीय दृष्टिकोणले हेर्दै हामी गल्ती छौँ र गल्ती भएको कारणले हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। बिहान यो कुराहरू आएको थियो नि, जब म स्वीकार गर्छु भने अब त्यसमा त्यो समस्या नै हुँदैन, समस्या नै। गणेश सरले हिजो भन्नुभएको थियो, जति पनि झगडा हुन्छ आफ्नै कारणले हुन्छ, आफ्नो श्रीमतीको कारणले हुँदैन भन्नुभएको थियो। अनि म चाहिँ त्यो समयबाट सोच्दै थिएँ कि अनि मेरो कारणले चाहिँ कोही के अरे मेरो श्रीमतीको कारणले झगडा कहिले भएको छ भनेर म त्यो सोच्दै बसेको थिएँ, मैले पत्ता लगाउन सकिनँ कि मैले भने कहिले चाहिँ होइन मेरो श्रीमतीको कारणले कहिले झगडा भएको छ हाम्रो बिचमा भनेर। अनि म सोच्न थालेँ क्या, होइन कहिले काहीँ भेटाइहाल्छु कि भनेर, मैले पनि भेटाइनँ क्या। तर वास्तविक रूपमा यदि झगडा हुन्छ भने होइन श्रीमानकै कारणले अथवा हो केही कुरा किन यदि हो श्रीमानको कारणले अथवा श्रीमतीको कारणले जेसुकै भए तापनि त्यो समयमा हामी यो भन्न सक्छौँ कि होइन त्यो गल्ती भनेको आफ्नै हो, मेरै हो। अथवा श्रीमतीले सोच्नु पऱ्यो कि मेरो गल्तीको कारणले हाम्रो मनमुटाव भएको छ, श्रीमानले सोच्नु पऱ्यो कि मेरो गल्तीको कारणले हाम्रो मनमुटाव भयो, म त्यो कुराहरू गर्दिनँ। थाहा छ म गल्ती गर्छु अनि बिहान उठ रिसाउँछु अनि मेरो श्रीमती आउँछ बोल्नको निम्ति, मैले मलाई सरी भन् भन्छु। ऊ भन्छ मैले गल्ती नै गरेको छु नि किन सरी भन्नु भन्छ क्या। मैले सरी भन्नु होइन, सरी भन्नु किन थाहा छ किन भन्छु भन्दाखेरि मेरो त्यो फकाउने आइडिया हो क्या, भन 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 भन्छु अनि म हाँस्छु होइन, हाँस्छु अनि आफै हाँस्छ अनि फकिहाल्छ होइन। भन्न खोजेको कुरो त्यसले यदि हो हाम्रो जीवनमा हरेकको जीवनमा यी कुराहरू छन्, नहुने कुराहरू होइनन् र भयो भने पनि हामी यसलाई के गर्छौँ, बाइबलीय दृष्टिकोणले जब हेर्छौँ, बाइबलीय दृष्टिकोणले हामी गल्ती छौँ र आफैले आफैलाई हामी कमजोर, मेरो चाहिँ गल्ती हो अथवा श्रीमतीकै गल्ती भए तापनि मैले मेरो गल्ती हो भन्दा के फरक पऱ्यो होइन, अथवा श्रीमानको गल्ती भन्दा पनि मेरो गल्तीको कारणले भयो ल भन्दा के फरक पऱ्यो र एउटा मिलापमा जानको निम्ति त्यो चाहिँ हाम्रो के हो, एउटा सही एउटा उदाहरण हो, सही कुरा हो। त्यसैले हामी यसरी हामी जान सक्छौँ। र कहिलेकाहीँ के हुन्छ श्रीमान श्रीमतीको बिचमा सबैभन्दा ठुलो झगडा कसरी हुँदो रहेछ भन्दाखेरि अरूको कारणले पनि हुँदो रहेछ। एकचोटि मैले के गरेँ थाहा छ, मेरो दिदी र भिनाजु अलिकति टाढा थिए, त्यो मैले फोन गर्नु भने दिदीले झगडा गराउनको लागि भिनाजुलाई फोन गर्नु भने अनि भिनाजुलाई फोन गरेँ होइन, फोन गरिसकेपछि अनि ल कहाँ छन् सोध्नु भन्यो, यता यता, अनि ल रक्सी खानु भएको छ किन सोध्नु भने मैले दिदीलाई, अनि तपाईँले रक्सी खानु भएको हो भने होइन अनुप भिनाजुलाई, होइन छैन भने मैले दिदीलाई भने गनायो भन् गनायो भन् भने फोनबाट गनायो भन् भने गनाइरहेको छ त्यहाँ रक्सी भने कहाँ फोनबाट गनाउँछ भनेर उताबाट भिनाजु झर्किन थाल्यो होइन, होइन गनाइरहेछ भनिरहेको भने होइन गन्ध आइरहेछ यहाँ भनिरहेको छु कहाँ गनाउँछ मलाई आरोप लगाउँछ भन्दा भन्दै उनीहरूको भना भन्नुभयो, झगडा पनि भयो।
होइन, झगडा पनि भयो होइन। भन्न खोजेको कुरो अरूले यसरी गरिदिन्छ कहिलेकाहीँ, तर यो कारणले गर्दा के हो, हामीले आफ्नो श्रीमान र श्रीमतीलाई बस्दै जाँदाखेरि हामी चिन्छौँ नि त होइन, के असल हो के कुरा, ए हो यस्तो हो, ल ठिकै छ भेटेर कुरा गरौँला, त्यो होला। त्यो कुराहरूमा जब हामी जान्छौँ भने हामी के हुन्छौँ, एकअर्काप्रति क्षमा श्रेष्ठ ठान भन्ने विषय आएको थियो नि बिहान, एकले अर्कालाई श्रेष्ठ, मैले मेरो श्रीमतीलाई श्रेष्ठ ठानिदियो भने र श्रीमतीले श्रीमानलाई श्रेष्ठ ठान्यो भने कहिले पनि समस्या आउँदैन के होइन। मेरो श्रीमतीभन्दा म चाहिँ खराब हो, मेरो श्रीमती असल छ है सोचिदिउँ, श्रीमतीले मेरो श्रीमान असल हुनुहुन्छ म चाहिँ खराब हो सोच्दा के फरक पऱ्यो र? हामी परमेश्वरको दृष्टिमा त के छौँ, असल छौँ होइन, छौँ नि त, हामी पापी भए तापनि जस्तो सुकै भए तापनि। त्यसैले सबभन्दा ठुलो कुरा यही हो कि हाम्रो बालबच्चाहरूलाई पनि त्यही हो, अहिलेको विषयमा हामीले हुर्काउनको निम्ति सबैभन्दा ठुलो कुरा यदि हामीले बुवा आमाबाट जब हामी टाढा राख्छौँ भने अहिले त्यो ठुलो रूप नलिएला, तर पछिको समयमा अवश्य पनि त्यसले केही न केही रूप लिने नै छ। र अर्को कुरा, हाम्रो बालबच्चाहरूलाई जहिले पनि हामीले प्रार्थना गरेर बाइबल पढ पनि भनिराखौँ, घचघचाउँ, र त्योभन्दा पनि अझ हामी हाम्रो जीवनबाट के भनौँ, उदाहरणीय भनौँ। अहिले पनि हामी जहिले पनि होइन, अहिले हामी यहाँ छौँ र पनि बिहान उठेर के गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि पसल खोल्ने भन्दै हुन्थ्यो मेरो श्रीमतीले अस्ति बेला सुनेको थिएँ, बाइबल पढ्यो, प्रार्थना गर्यो, त्यसपछि पसल खोल्ने होइन। किनभने यहाँबाट पनि हामी त्यो कुराहरू बताइरहन्छौँ। यदि हामी प्रभुको शिक्षामा जब हुर्काउँछौँ भने त्यसपछि त्यो के हुन जान्छ, असल हुन जान्छ। आमेन।
जय मसीह सबैजनालाई। भन अद्भुत अद्भुत सन्देशहरू हामीले सुनिराखेका छौँ। एकदमै हाम्रो पास्टर बुवाहरूले हामीलाई विवाह कन्फरेन्समा विवाहलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा एकदमै महत्त्वपूर्ण कुराहरू बाइबलबाट हामीलाई सिकाइराख्नु भएको छ। अनि यो मेरै लागि हो, यो कन्फरेन्स होइन, मेरो लागि हो, मलाई थाहा छैन अरूको लागि होइन, मेरो लागि भएको छ। कारण मेरो विवाहमा समस्या धेरै आएको थियो, यहाँभन्दा धेरै अगाडि पनि। र विवाहमा समस्या आएको बेलामा हामी कहाँ जाने भन्ने कुराहरू हुन्छ होइन। विवाहमा समस्या आएको बेलामा म कहाँ जाउँ होइन, एकदमै होइन श्रीमान श्रीमतीमा तनावहरू भएको हुन्छ होइन। एकातिर श्रीमतीले मन भाँचेर बसेको छन्, एकातिर श्रीमानले मन भाँचेर बसेको, त्यति बेला कहाँ जाने त भन्ने कुराहरू हुन्छ, छनौटका कुराहरू हुन्छ। सायद होइन त्यो समयमा मेरो विवाहमा समस्या आएको बेलामा म छनौट गरेर संसारको कुराहरूको तर्फ म छनौट गर्न गएको भए सायद होइन मेरो श्रीमती खेमा र म टाढा भइसक्थ्यो होला। त्यति बेलामा संसारका त्यस्ता व्यक्तिहरू साथीहरू पनि थिए होला न, म जाने थिएँ होला। त्यहाँ गएर सोधेको भए मेरो श्रीमती र मेरो बिचमा विवाहमा यस्तो समस्या भइरहेको छ, मेरो श्रीमतीले मेरो कुरा पनि सुन्दैन, मेरा कुराहरू पनि बुझ्दैन, यस्ता कुराहरू लिएर म ती साथीहरूको बिचमा गएको भए, त्यस्ता होइन संसारका बुद्धिजीवी व्यक्तिहरू कहाँ गएर मैले सल्लाह लिन गएको भए के सिकाउँथे होला होइन मलाई? सायद यही सिकाउँथे होला, श्रीमती भनेको त श्रीमानको अधीनमा बस्नुपर्छ होइन। पुराना कुराहरूलाई देख्थे होला होइन, बिहानै उठेर होइन एकदमै श्रीमानको आदर गर्नुपर्ने होइन, श्रीमानलाई एकदमै होइन सबै कुराहरू होइन श्रीमानकै दासत्वमा बस्नुपर्छ, अलिकति पनि अरू कुराहरू सिकाउने थिएनन्। तर म सही ठाउँमा आएँ होइन, म हाम्रो पास्टर गणेश सरसीमा आएर मैले सल्लाह लिएँ। अनि उहाँले मलाई एउटै शब्दमा होइन जवाफ दिनुभयो अनि भन्नुभयो, अरू केही पनि नगर्नुहोस्, तपाईँले परमेश्वरको वचनतर्फ तपाईँ हिँड्नुहोस्, परमेश्वरको सेवकाईमा हिँड्नुहोस्, सम्पूर्ण कुराहरू मिलेर जान्छ। वाह! अनि त्यो कुराले मलाई उत्साह दियो अनि म त्यही नै गरेँ। अनि त्यसपछि थाहा छ मेरो सम्पूर्ण समस्याहरू समाधान हुँदै गए, सम्पूर्ण कुराहरू समाधान हुँदै गए। र सँगसँगै होइन यो बच्चा बच्चीमा पनि जो होइन भनौँ समस्याहरू आउँछ नि, यही हो श्रीमान र श्रीमती होइन एउटा बुवा र आमाको सम्पूर्ण कुराहरू बालबच्चाले निहालिरहेको हुन्छ होइन र, सम्पूर्ण कुराहरू बालबच्चाले के गरिरहेको हुन्छ, निहालिरहेको हुन्छ होइन। मेरो बुवाले के गरिरहेको छ, आमासँग कस्तो व्यवहार गरिरहेको छ होइन, सम्पूर्ण कुराहरू के कदेखि ज्ञानसम्मको कुराहरू चाहिँ त्यहाँ केलाइरहेको हुन्छ। अनि त्यसपछि अनि छोराले अलिकति गल्ती गर्यो, छोरीले गल्ती गर्यो भने चाहिँ हामी के गर्न थाल्छौँ, रिसाउन थाल्छौँ, कराउन थाल्छौँ।
आफ्ना कुराहरू हामीले हेरेका हुन्नौँ भने मबाट सिकिरहेको छ त्यो छोराले, अनि त्यो छोरीले मबाट सिकिरहेको छ। अनि सायद मैले परमेश्वरको कुराहरूतर्फ मैले उनलाई सिकाइरहेको भए के हुन्थ्यो होला? अनि उसले पनि के गर्थ्यो, ईश्वरीय कुराले हेर्ने गर्दथ्यो। अनि त्यही भएर मैले अघि न जो वचन प्रचार गरिरहेको बेला म सम्झिरहेको भजन सङ्ग्रह 1 अध्यायलाई सम्झिरहेको थिएँ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। होइन, र म त्यो विवाहमा समस्या आइरहेको समयमा म दुष्टहरूको सल्लाह ल्याउन गएको भए के हुन्थ्यो होला, होइन र? धेरै कुराहरू होइन, संसारका शिक्षाले त के दिन्छ, टुटाउने फुटाउने होइन, एकदमै त्यहाँ हिंसाका कुराहरू मात्र ल्याउने काम गर्दछ। तर परमेश्वरको वचनले के गर्छ, प्रेम गर्ने, क्षमा गर्ने, होइन, कृपा गर्ने, दया देखाउने, नम्रताका कुराहरू होइन, यस्तै कुराहरू चाहिँ वचनले चाहिँ के गर्छ, हामीलाई उत्साह दिने काम गर्छ। अनि त्यही भएर साँच्ची नै हामी हेर्छौँ भने परमेश्वरमा जसले चाहिँ परमेश्वरतर्फ उसले चाहिँ परमेश्वरदेखिका कुराहरूतर्फ मात्रै उसले आफूले लगाइरहेको छ, आफ्ना ध्यानहरू होइन सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको खोजी गरेर हिँडेको छ। अनि उसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको इच्छाद्वारा खोजेर हिँडेको छ भने उसको विवाहमा अनि मैले बुझेको होइन, जुन बिचमा जो मैले सल्लाह पाइसकेपछि अनि मैले जुन फलो गरेँ, अनि फलो गर्दाखेरि साँच्ची नै होइन त्यसले चाहिँ उत्तर एकदमै के दियो, आनन्द दियो क्या। र आज मेरो श्रीमती म आनन्दसँग होइन यसरी रमाउन पाएका छौँ विवाहमा होइन। सायद अहिले होइन त्यो गलत ठाउँमा गएर मैले सल्लाह लिनु गएको भए के हुन्थ्यो, आज म यो विवाह कन्फरेन्समा हुन्थेन होइन र। अनि त्यही भएर महत्त्वपूर्ण कुरा चाहिँ बाइबलदेखि हामी बाहिर गयौँ, सङ्गतिदेखि परमेश्वरको वचनदेखि हामी बाहिर गयो भनेपछि त्यहाँ समस्या 100% आउँछ, 100% आउँछ। कारण मैले भोगेको छु, अनि मैले भोगेको छु। जब जब म परमेश्वरको वचनदेखि टाढा टाढा जान्छु, सङ्गतिदेखि टाढा जान्छु नि, तब विवाहमा समस्या इमिडिएटली आइहाल्छ। समस्या इमिडिएटली आयो, कारण मैले वचनअनुसार हिँडेँ भनेपछि म श्रीमतीसँगै हिँड्छु नि होइन र, श्रीमतीसँगै उठ्छु, श्रीमतीको हरेक कुराहरूमा सहायता गर्छु। अनि के हुन्छ अनि परमेश्वरदेखि बाहिर गयो भने अब के गर्छु, श्रीमतीलाई एका ठाउँ छोड्छु अनि एकातिर दौड्न थाल्छु, अनि समस्या आउँछ। अनि समस्या आयो भने म कहाँ जाउँ भन्ने हुन्छ फेरि। त्यही भएर महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनदेखि होइन हरेक कुराहरू श्रीमान श्रीमती परमेश्वरको वचनमा हिँडेपछि अटोमेटिक किन हुन्छ, उसले चाहिँ अनि उनको श्रीमान र श्रीमतीले आफ्नो बालबच्चालाई सिकाउनु पर्दैन, किनकि उनीहरूले देखिहाल्छन् होइन, देखिहाल्छन् होइन मेरो बुवाले के गरिराख्नु भएको छ, सङ्गतिमा हिँडिराख्नु छ, वचन पढ्नुहुन्छ। अनि त्यसपछि बिहानै उठेर म बाहिर हिँड्थेँ भने मेरो जीवनमा त्यही भएको थियो होइन। त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ हामीले परमेश्वरतर्फ हामीले आफ्ना मनहरू लगाउन जरुरी छ। जब हामी परमेश्वरतर्फ हामी विवाहमा हामीले सम्पूर्ण कुराहरूले चाहिँ परमेश्वरको महिमा गर्न जरुरी छ। अनि त्यसपछि मात्रै के हुन्छ, सम्पूर्ण कुराहरूबाट हामी चाहिँ टाढा रहन्छौँ र के हुन्छ, श्रीमान श्रीमतीमा चाहिँ त्यो आशिषका कुराहरू एकदमै अद्भुतसँग आएका हामी भेटाउँछौँ। त्यसरी चाहिँ हामी विवाहमा समस्या आयो भनेर हामी बाहिर गयो भनेपछि हाम्रो विवाहमा चाहिँ तोडिने कामहरू हुनेछ। आमेन। जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई। हामीले हिजोबाट परमेश्वरको वचन सिकिरहेका छौँ विवाहको बारेमा। आज हाम्रो आदरणीय पास्टर गणेशले हामीलाई बालबच्चाको कसरी हुर्काउने भन्ने बारेमा बताउनु भएको थियो। मेरो भर्खरै एउटा छोरी छ होइन, त्यस कारणले गर्दा सिक्दैछु हुर्काउनुको निम्ति। अनि हामीलाई तिनवटा पोइन्ट दिनुभएको थियो। पहिलो चाहिँ आफ्नो सन्तानलाई चाहिँ पहिला परमेश्वरको आदर गर्न सिकाउनु आवश्यकता छ। त्यसपछि चाहिँ हाम्रो बालबच्चाको निम्ति हामीले प्रार्थना गर्नु आवश्यकता छ। जस्तै परमेश्वरलाई आदर गर्न सिकाउनु भन्नाले हामी प्रार्थना गर्न, वचन पढ्न होइन, हामी व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि उता हाम्रो लवसले पनि पढ्नुभयो। त्यहाँ चाहिँ के भनेको छन् मोसाले चाहिँ दिनरात सिकाऊ होइन, दिनरात सिकाउन आवश्यकता छ। अनि मेरो छोरी चाहिँ कस्तो छ भनेपछि केही कुरा उसलाई आवश्यकता पऱ्यो भने अनि उसले चाहिँ पहिला मलाई के भन्छ, सिधै किनिदिनु भन्दैन क्या, बाबा मलाई यो चिज किनेर ल्याइदिनुहोस् भन्दैन। तर उसले के भन्छ भनेपछि हामी प्रार्थना गरौँ, परमेश्वरले पैसा जुटाउनु भयो भने हामी त्यो चिज किन्नेछौँ होइन। उसले चाहिँ मलाई त्यसै भन्छ, सिधै आएर यो भन्दैन कि मलाई यो चिज चाहिएको छ यो किनिदिनुहोस् भनेर उसले कहिले पनि भन्दैन।
हामीलाई यो आवश्यकता छ, हामी प्रार्थना गरौँ, परमेश्वरले जिताउनुहुन्छ। आमेन। अनि चाहिँ हामी सानैबाट आफ्नो बालबच्चालाई परमेश्वरको वचनहरू चाहिँ एकदम ध्यानपूर्वक सिकाउन आवश्यकता छ, होइन? हाम्रो बलु सरले भन्नुहुन्छ कि हाम्रो बच्चालाई चाहिँ प्रत्येक कन्फरेन्समा लिने गरौँ, होइन? ताकि चाहिँ त्यो वचनहरू उसले सिक्छ नि त, होइन? सबैजनाको पास्टरहरूबाट अनि बालबच्चाहरू चाहिँ उसले परमेश्वरको बारेमा सिक्दछ। अनि हामी कुनै पनि कन्फरेन्सहरूमा सकेसम्म आफ्नो बालबच्चालाई ल्याउने कोसिस गरौँ, होइन? कारण उसले चाहिँ परमेश्वरको वचनहरू चाहिँ सिक्छ। जब उसले सिक्छ अनि उसले चाहिँ आफ्नो जीवनमा लागू गर्छ। आमेन। अनि त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ हामीले आफ्नो बच्चालाई सिकाउँ, त्यो आवश्यकता छ। र बिहान चाहिँ हाम्रो बिहान हामी सिकेका थियौँ, हाम्रो विवाहमा चाहिँ समस्या आउँछ, त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ, अनि सबैले भनिसक्नुभयो। अनि एउटै कुरा हो, त्यो चाहिँ परमेश्वरको वचन, होइन? हाम्रो विवाहमा पनि समस्या आएको थियो कसैको कारणले गर्दा। केही वर्ष अगाडि, होइन, मेरो ससुराली, म चाहिँ ससुरालीको कारणले गर्दा मेरो श्रीमतीलाई लिन आउनुभयो सिधै। म चाहिँ मेरो बच्चालाई, मतलब मेरो छोरीलाई लिएर जान्छु, कारण तिमीसँग चाहिँ केही पनि छैन, होइन? संसारमा रहनको निम्ति तिमीसँग केही पनि छैन, अनि म चाहिँ लिएर जान्छु। अनि लिएर जान्छु। म के भन्न खोजिरहेको छु तपाईँहरूलाई भने विवाह कन्फरेन्स कति महत्त्वपूर्ण छ अनि किन आउनुपर्छ विवाह कन्फरेन्समा भन्ने कुरा चाहिँ म बताउँदैछु। अनि लिएर जान्छु भनिसकेपछि हामी लगभग हाम्रो इसाक सरको घरमा हो त्यो भएको घटना चाहिँ। इसाक सर पनि हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि मेरो बुढीको के अरे मम्मी र उहाँको दिदी आउनुभएको थियो। चाहिँ म चाहिँ मेरो बहिनीलाई लिएर जान्छु। त्यति बेला ग्रेसी भर्खरै लगभग 1 वर्षको थियो। अनि लिएर जान्छु भन्दै थियो। त्यसपछि म एक्लै थिएँ, मैले केही पनि गर्न सकिनँ, म धेरै बोल्न पनि सकिनँ, होइन, म केही पनि बोलिनँ। त्यसपछि अनि उहाँलाई सोधियो, श्रीमतीलाई, शान्तालाई सोधेँ, उहाँको मम्मीले, तिमी मसँग जान्छौ कि तिम्रो श्रीमानसँग बस्छौ? अनि शान्ताले भनिन्, म चाहिँ उसँग आइसकेँ, म उसँगै बस्छु, उसँगै बस्छु भनिसकेपछि उहाँ आमा छोरी केही बोल्नु भएन, जुरुकै उठ्नुभयो, गइहाल्नुभयो। 6 महिनासम्म उहाँले के भन्नुभयो भनेपछि मेरो निम्ति चाहिँ, हाम्रो निम्ति चाहिँ तँ छोरी र तिमी ज्वाइँ चाहिँ मरिसक्यौ, होइन? 6 महिनासम्म हामीसँग कुनै पनि कन्ट्याक्ट गर्नु भएन। अनि मैले गणेश सरलाई फोन गरेको थिएँ, अनि गणेश सरले भन्नुभयो प्रार्थना गरौँ, होइन, प्रार्थना गरौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। त्यसपछि हामी चितलाङको विवाह कन्फरेन्समा सामेल भयौँ र चितलाङको कन्फरेन्समा विवाह सामेल भइसकेपछि हामी घर गयौँ र उहाँले आफै फोन गरिकन 6 महिनापछि के भन्नुभयो भनेपछि तपाईँहरू आउनुहोस्, होइन, यहाँ आउनुहोस् भनेर उहाँले बोलाउनु भयो। आमेन। त्यो चाहिँ समस्या आउँछ नआउने कुरो होइन, तर चाहिँ हामी पहिला परमेश्वरको अगाडि जान आवश्यकता छ। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। हामी प्रार्थना गरिसकेपछि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र आज प्रार्थनाको सुन्नुको कारणले गर्दा शान्ता छ मसँग हामी 3जना के छौँ, यो विवाह कन्फरेन्समा सामेल भएका छौँ। आमेन। त्यही भएर हाम्रो निम्ति चाहिँ प्रत्येकको निम्ति, होइन, विवाह कन्फरेन्स धेरै महत्त्वपूर्ण छ। कारण मलाई ग्रेटर ग्रेसमा जब म आएँ अनि मलाई सबसे मनपर्ने कुरा चाहिँ यो विवाह कन्फरेन्स, होइन। अहिलेसम्म मैले अरू मिनिस्ट्रीले पनि सायद गर्छ गर्दैन मलाई थाहा छैन, होइन, तर मैले थाहा पाएअनुसार अहिलेसम्म ग्रेटर ग्रेसमा मात्रै मैले देखेको छु जहाँ चाहिँ विवाहको बारेमा सिकाइन्छ, विवाह चाहिँ बाइबले हुनुपर्छ, विवाह चाहिँ परमेश्वरको इच्छा अनुसारको हुनुपर्छ भनेर चाहिँ हामीलाई सिकाइन्छ। अनि त्यो कुरालाई हामी सिक्दै गर्दा हामी सिक्ने मात्रै नभएर यहाँ 2 दिन आएर, होइन, यहाँ सिक्ने हाम्रो आदरणीय पास्टरहरू बताउनुहुन्छ, सबैले बताउनुहुन्छ, सुनेर मात्रै होइन, जब हामी यो वचनलाई सुन्छौँ तब पालना गर्छौँ मात्र त्यो वचन बल्ल हाम्रो जीवनमा लागू हुँदछ। आमेन। तब मात्रै पुरा हुँदछ। बाइबलमा हामी वचन पढ्छौँ, येशू ख्रीष्टले वचन बोल्नु मात्रै भएन तर जिएर देखाउनु भयो। आमेन। उहाँले जिएर देखाउनु भयो, मतलब त्यो उदाहरणीय जीवन उहाँले दिनुभयो। त्यसै गरी जब हामी यो विवाह कन्फरेन्समा हामी विवाहको बारेमा सिकिरहेका छौँ, विवाहको बारेमा बताइरहेका छौँ भने हामीले त्यसलाई सुन्ने मात्रै नभएर हाम्रो विवाहमा चाहिँ के गर्नुपर्छ, लागू गर्न आवश्यकता छ। जब हामी लागू गर्छौँ तब परमेश्वरको महिमा हुन्छ। आमेन। जय मसीह।
जय मसीह। हामी जिउँदैछौँ। आमेन। है, आमेन। हामी सुत्न आएका छैनौँ तर सुन्न आएका छौँ। आमेन। हामी सुन्न आएका छौँ, होइन? अनि हाम्रो कानहरू हामीले ठाड ठाड पारिरहेका छौँ। आमेन। अनि अद्भुत समय बितिरहेको छ, होइन? परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी सबैजना आशिषित भएका छौँ, होइन?
अनि विशेष गरेर धेरै कुराहरू हामीले विवाहको विषयमा सुनेका छौँ होइन। अनि विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभयो होइन। अनि विवाहको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जुन कुराको पक्षमा परमेश्वर हुनुहुन्छ अनि त्यसको विपक्षमा को हुन्छ फेरि? शैतान हुन्छ होइन। अनि हाम्रो विवाहको विपक्षमा चाहिँ शैतान छ होइन। अनि उसलाई चाहिँ हाम्रो विवाह मन पर्दैन, पर्छ त? पर्दैन होइन। भन्नुको मतलब हाम्रो विवाह चाहिँ होइन ईश्वरीय हिसाबले चलेको जसलाई मन पर्दैन होइन। अनि हामी सँगै परमेश्वरमा बढेको उसलाई मन पर्दैन। अनि जसको कारणले गर्दाखेरि उसले विवाहमा विभिन्न समस्याहरू ल्याइदिन्छ, नल्याउने होइन। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामीसँग समाधान पनि हुनुहुन्छ, आमेन। अनि त्यो समाधान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि हामीलाई सुनिरहेका छौँ होइन, जब समस्या आउँछ कहाँ जाने रे? येशू ख्रीष्ट कहाँ जाने होइन। अनि सायद मलाई लाग्छ योभन्दा अगाडि यहाँ आउनुभन्दा अगाडि पनि हामीलाई थाहा थियो होला होइन। यहाँ आएर मात्रै थाहा पाएको हामीले कि हामीलाई चाहिँ समस्या आउँदा हामी परमेश्वरकहाँ जानुपर्छ भनेर, हामीलाई पहिला पनि थाहा थियो नि होइन र। तर हामी नगएको हो नि त है, हामी जाँदैनौँ नि त धेरैचोटि। यहाँ पनि सुनेका छौँ हामीले होइन। तर जब साँच्चै समस्या आउँछ हामी जान्छौँ कि जाँदैनौँ क्या, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। कसै हामी सुन्छौँ अनि हामीलाई थाहा पनि पाउँछौँ, अनि यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ, तर ठ्याक्कै परिआएको समयमा चाहिँ हामी गर्दैनौँ। अनि झन् के हुन्छ, समस्या आउँछ। अनि परमेश्वरका जानुको साटो होइन, प्लेन चढ्यो गयो विदेशहरू होइन, अरू अन्ततिर गयो अरू होइन। थाहा छ सबै परमेश्वरको जानुपर्छ भन्ने। अनि भन्न खोजेको चाहिँ के भन्दा ठ्याक्कै जब ठ्याक्कै त्यो परिस्थिति आउँछ तब परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा सेवकाई गर्छ होइन। अनि त्यसमा चाहिँ हामी भनौँ न हिसाबले अडिग भएर रहन चाहिँ आवश्यकता छ होइन। जे कुरा हामीले सुनेका छौँ त्यसमा साँच्चै हामीले विश्वास गर्न आवश्यकता छ। अनि परमेश्वर हुनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, अनि परमेश्वरले मात्र वास्तवमा हाम्रो समस्यालाई समाधान गर्न सक्नुहुन्छ ल। अरू कसैले पनि सक्दैन, कुनै पनि कुराले सक्दैन। यसो लाग्न सक्छ, रुपियाँ पैसाले सक्ला कि जस्तो लाग्न सक्छ होइन। हो केही राहतले देला, तर वास्तवमा त्यसले पूर्ण रूपमा कहिले पनि हाम्रो समस्यालाई के गर्न सक्दैन, समाधान चाहिँ गर्न सक्दैन ल। अनि परमेश्वरले मात्र हाम्रो विवाहमा भएको समस्यालाई के गर्न सक्नुहुन्छ, अनि समाधान होइन, समाधान गर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ अद्भुत थियो है। अनि विशेष गरेर अनि बालबच्चालाई हुर्काउने कुराहरू चाहिँ एकदम हामीले थाहा पाउनु नै पर्छ होइन। अनि हामी चाहिँ धेरैचोटि संसारिक कुराहरूमा चाहिँ हाम्रो बच्चाहरू बढेको चाहन्छौँ, अझ अङ्ग्रेजीमा होइन, इङ्ग्लिसमा, वा है इङ्ग्लिस त फर्र आयो भने त मेरो बच्चा त होइन, 5 वर्ष 6 वर्षमै खर्र इङ्ग्लिस बोल्न सक्ने भयो भने त है कस्तो खतरा हुन्थ्यो जस्तो लाग्छ हामीलाई होइन। अनि तर परमेश्वरको वचनमा चाहिँ हामीले उनीहरूलाई होइन कतिको खर्र बनाइरहेका छौँ त होइन, कतिको हुर्काइरहेका छौँ त हामीले होइन। अनि राम्रो कुरा होइन, उदाहरण हामी हुनुपर्छ भन्ने कुरा हामीले सुनेका छौँ होइन। साँच्चै कस्तो हुन्छ, बच्चाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति उनीहरूको दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू चाहिँ गर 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 भन्दाखेरि वास्तवमा गर्दैन क्या उनीहरू, तर उनीहरूले गरेको देखेर चाहिँ गर्छ क्या, त्यस्तो हुन्छ क्या यो भर्खर भर्खरको बच्चाहरू। अनि जुन कुरा चाहिँ बाबुआमाले गरेर हुन्छ नि उनीहरू त्यो कुरा फोटोकपी गरेर हुन्छ क्या, त्यही कुरा चाहिँ उनीहरूले अनुसरण गरेर हुन्छ क्या। अनि जब एउटा अभिभावक चाहिँ सँगै बाइबल पढ्छन् होइन, सँगै प्रार्थना गर्छन्, सँगै सङ्गतिमा जान्छन् भने अब बच्चाहरूले चाहिँ के गर्छन्, त्यो कुरालाई पछ्याउँछन् होइन। त्यो चाहिँ एकदमै अद्भुत छ। अनि अर्को कुरा चाहिँ थियो होइन, विशेष गरेर अनि आदर गर्न सिकाउनु होइन परमेश्वरको कुराहरूलाई। अनि एलीले चाहिँ सिकाएन होइन, अघि लभ अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो होइन। अनि एकचोटि हामी पढौँ न पहिलो शमूएल 2 अध्यायको 29 पद। किनकि तिमीहरू मैले आदेश दिएको मेरो वासस्थानको निम्ति बलिदान र भेटीहरूलाई अनादर गर्छौ। तैँले मेरो प्रजा इस्राएलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त मेरा छोराहरूलाई भन्दा बढी सम्मान गर्छस् होइन। अनि एलीलाई हामी हेर्छौँ भने चाहिँ एलीले चाहिँ होइन, अनि उसले पनि होइन त्यो आफ्नो छोराहरूलाई चाहिँ होइन बढी सम्मान गरेर होइन, अनि एक हिसाबले चाहिँ त्यो उनीहरूले चाहिँ गलत गरिरहेका थिए नि त होइन। परमेश्वरको त्यो पालमा व्यभिचार गर्ने कुराहरूदेखि लिएर होइन, उनीहरूले त्यो बलिदानहरू चोर्ने कुराहरू विभिन्न कुराहरू गरिरहेका थिए, तर एली चुपचाप लगाएर बसिरहेका थिए क्या। अनि यसको मतलब चाहिँ के भन्दा उनीहरूले चाहिँ परमेश्वरको कुरालाई अनादर गरिरहेका थिए, तर बाबु के छन् रे, चुपचाप छन् होइन। अनि हामी चाहिँ त्यस्तो नहुने, जब छोराछोरीले चाहिँ होइन बाइबल च्यात्छन् भने हामीले बोल्न आवश्यकता छ होइन, च्यात्नु हुँदैन भन्ने कुराहरू होइन। जब सङ्गतिमा उनीहरू हल्ला गर्छन् भने सङ्गतिमा हल्ला गर्नु हुँदैन भनेर हामीले बोल्न आवश्यकता छ होइन। जब म सङ्गति जाँदिनँ भन्छन् भने होइन, कहिलेकाहीँ बेत पनि लगाउनुपर्छ भन्छ बाइबलले होइन, कहिलेकाहीँ छडी पनि हान्नुपर्छ भन्छ। अनि संसारको शिक्षाले चाहिँ पिट्नु हुँदैन बच्चालाई भनेर सिकाउँछ फेरि होइन। तर यो हितोपदेशको पुस्तक पढ्यो भने त आमामा कति पिट्नुपर्छ भने कति पिट्नुपर्छ भनेर होइन, पिटै पिट मात्र भनेको छैन, तर पिट्ने पनि ठाउँ छ फेरि होइन, अघि पास्टर अङ्कलले भने जस्तो होइन। अनि पिट्नु नि पर्छ कतिचोटि होइन। अनि हितोपदेशको पुस्तकले मात्र होइन, हामी हिब्रूको पुस्तकमा गएर हेर्छौँ भने पनि त्यहाँ पनि ताडना दिने कुरा छ होइन। अनि यदि साँच्चै हाम्रो बच्चालाई हामीले माया गर्छौँ अनि प्रेम गर्छौँ भने चाहिँ हामीले ताडना दिन्छौँ होइन। उनीहरूले गल्ती गर्दाखेरि हामी चुप लाएर बस्दैनौँ नि त, किन थाहा छ, किन बस्दैनौँ?
किनकि हामी माया गर्छौँ नि त होइन। तर सायद हुनसक्छ हाम्रो बच्चाभन्दा अर्कोको बच्चाले गल्ती गर्यो भने हामीलाई वास्ता लाग्दैन, लाग्छ त? लाग्दैन नि त होइन। अब हाम्रो बच्चाभन्दा अर्काको बच्चाले केही काम बिगाऱ्यो भने भनेर हामी जान्छौँ होइन। कारण किन? त्यो अर्काको बच्चा भन्ने हुन्छ नि त होइन। तर आफ्नै बच्चाले बिगार गर्यो भने किन गरे भन्छौँ हामी, किन होला? प्रेम गर्छौँ नि त हामी होइन। अनि भन्नुको मतलब बच्चालाई ताडना दिनु पिट्नु भनेको चाहिँ प्रेम नगर्नु भन्ने होइन, तर त्योहरू चाहिँ झन् हामी उनीहरूलाई प्रेम गर्छौँ है भन्ने कुरा के हो? प्रमाण होला, प्रमाण हो। यदि बाइबलले बताउँदछ यदि उनीहरूले गल्ती गर्दाखेरि पनि हामीले उनीहरूलाई हप्काउँदैनौँ भने होइन, वास्तवमै अलिकति छडी लाउँदैनौँ भने चाहिँ वास्तविक प्रेम चाहिँ हामीले नगरिरहेका हुनसक्छौँ होइन। कारण किन भन्दाखेरि उनीहरूले चाहिँ गलत मार्गमा जाँदाखेरि पनि हामीले अनुमति दिएको जस्तो हुन्छ क्या। यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो नगरौँ, हाम्रो बालबच्चालाई चाहिँ सही मार्ग निर्देशन गर्नको निम्ति होइन, अनि परमेश्वरले दिनुभएको कुराहरूलाई हामीले प्रयोग गर्न आवश्यकता छ होइन। अनि विवाहको समस्याहरूको विषयमा पनि हामीले हेरेका थियौँ होइन। अनि विशेष गरेर रुपियाँ पैसाको कारणले पनि विवाहमा समस्या आउँछ, अवश्य नै आउँछ होइन। अनि त्यसपछि त्यो मलाई मन परेको चाहिँ गल्ती खोज्ने क्या, गल्ती खोज्ने। हामी गल्ती नखोज्ने, हामी गल्ती खोज्छौँ, खोज्छौँ खोज्दैनौँ भन्नुहोस् त? तर पास्टर बुवाले भन्नुहुन्थ्यो आफ्नो गल्ती खोज्ने क्या, अर्काको गल्ती खोज्छौँ नि त हामी त होइन। त्यसले समस्या ल्याउँछ। गल्ती त खोज्छौँ हामी, तर गल्ती कसको खोज्छौँ? श्रीमानले श्रीमतीको गल्ती खोज्ने, श्रीमतीले श्रीमानको गल्ती खोज्ने, त्यसपछि झन् झगडा हुन्छ नि त होइन। तर कसको गल्ती खोज्नु पऱ्यो? आफ्नै चाहिँ गल्ती खोज्नु पऱ्यो होइन। अनि त्यो गल्ती खोजिसकेपछि बल्ल अनि यो त्यो चाहिँ समस्यालाई पत्ता लगाउने भन्छौँ कि हामी होइन। ठ्याक समस्या के हो त? जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई ठ्याक्कै रोग पत्ता लाग्यो भने सही औषधि गर्न पाइयो नि त। पेट त दुख्यो, के कारणले पेट दुख्यो? अनि ग्यास्ट्रिकबाट पेट दुख्यो कि होइन, अल्सरबाट पेट दुख्यो कि पत्थरीबाट पो पेट दुख्यो कि होइन, पत्थरी भयो भने पाइप हाल्नुपर्छ फेरि होइन, विभिन्न कुराहरू हुन्छ त्यहाँनिर। अनि भनौँ ठ्याक्कै थाहा पायो नि त होइन, यो कारणले पेट दुख्यो भने थाहा पाएपछि त्यही अनुसारको के हुन्छ, अब औषधि पनि गर्नु सक्यो अनि समाधान भयो नि। त्यसै गरी अनि विवाहमा समस्या आउँछ भने चाहिँ होइन, के कारणले समस्या आयो त, मुख्य जड चाहिँ के हो त, जरा चाहिँ के हो त, अनि जरा चाहिँ पत्ता लगाउनु पर्छ। कतिचोटि हामी हाँगा हाँगामा अल्झेर बस्छौँ, जरा चाहिँ छोडिदिरहेको हुन्छ, फेरि समस्या आएकै गर्छ होइन। अनि जरा चाहिँ पत्ता लगाउनु पर्छ होइन। अनि फेरि 3 अध्यायमा गएर हेर्छौँ भने त्यो लङ्गडोको समस्या चाहिँ ठ्याक्कै पत्रुसले पत्ता लगायो क्या। उसको समस्या चाहिँ रुपियाँ पैसा थिएन नि त होइन, खुट्टाको थियो नि त होइन, अनि उद्धारको थियो, चङ्गाइको थियो। अनि त्यही कुरा चाहिँ हामी देख्न सक्दछौँ। अनि यस कारणले गर्दा विवाहमा पनि हामीले समस्याले चाहिँ पत्ता लगाउन आवश्यकता छ। अनि धेरै कुराहरू हुनसक्छन् होइन, जस्तै रिसको कुराहरू पनि भएको थियो होइन। विवाहमा रिसको कारणले पनि समस्या आउँछ अनि हामी झनक्क रिसाउँछौँ होइन। अनि त्यो रिसलाई चाहिँ होइन हामीले नियन्त्रण गर्न आवश्यकता छ होइन। कारण रिसमा चाहिँ हामी धेरैचोटि गलत निर्णयहरू लिन पठाउँछौँ, लिइपठाउँछौँ अनि गलत कुराहरू गरी पठाउँछौँ। यस कारणले रिसमा चाहिँ हामी आत्मसंयम हुन आवश्यकता छ। अनि अरू कुरा चाहिँ धेरै छन् होइन, समस्या आउने विवाहमा गनगन है, गनगन गरे पनि समस्या आउँछ नि होइन। गनगन चाहिँ प्रायः दिदीबहिनी गर्नुहुन्छ होला धेरै, नरिसाउनै फेरि होइन, यो भएन त्यो भएन यहाँ भएन त्यहाँ भएन होइन, अनि यस्तो भएन उस्तो भएन होइन, अनि भनौँ न एक हिसाबले होइन। अनि त्यो कुराले पनि अलिकति समस्या आउँछ। फेरि पुरुषहरूलाई कतिचोटि मन पर्दैन क्या त्यस्तो कुराहरू होइन। अनि त्यो गनगन गर्ने बानी छ भने पनि हामीले हटाउन सक्छौँ होइन, अनि त्यसलाई पनि हामीले सुधार्न सक्छौँ होइन। पास्टर बलुले भन्दै हुनुहुन्थ्यो, अनि बलिदान गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो नि त उहाँले होइन। अनि त्यो बलिदान गर्न सक्छौँ, गनगन गर्ने बानी छ भने हामी गनगन गर्ने बानीलाई बलिदान गर्न सक्छौँ होइन, हामी त्यसलाई कम गर्न सक्छौँ होइन। अनि भनी त्यो सही कुरा भन्ने आफ्नो ठाउँमा छ, तर गनगन गर्ने क्या सानो सानो कुरामा पनि कराउने किचकिच गरिरहने भयो भने त होइन, त्यसले झन् ठुलो चाहिँ के ल्याउँछ, समस्या ल्याउँछ नि त होइन। अनि अब श्रीमानहरूले पनि कुरा चाहिँ सुनिदिनुपर्छ फेरि होइन, त्यो नसुन्ने भन्ने कुरो होइन होइन, तर सही कुराहरू चाहिँ गर्न आवश्यकता छ विवाहमा होइन। अनि अर्को चाहिँ के सञ्चारको कमी भन्छ क्या, विवाहमा यदि सञ्चारको कमी भयो भने पनि समस्या आउँछ होइन। त्यहाँनिर सञ्चार हुन आवश्यकता छ होइन, त्यहाँनिर खुल्ला रूपमा कुराहरू हुन आवश्यकता छ होइन, सबै विषयमा होइन। जस्तै पास्टर होइन गणेशज्यूले भन्दै हुनुहुन्थ्यो होइन, त्यो शारीरिक सम्बन्धको विषयमा होइन, त्यो एकदमै इम्पोर्टेन्ट कुरा होइन। त्यसको कारणले गर्दाखेरि आज धेरै विवाहहरू चाहिँ भत्किएको छ। मान्छेसँग रुपियाँ छ, पैसा छ, सबै थोकहरू छ, तर त्यहीँनिर गएर चाहिँ मान्छे चुकिरहेको छ होइन। अनि जसको कारणले गर्दाखेरि समस्या चाहिँ अनि विवाहमा चाहिँ ठुलो समस्या आएको हामी पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि त्यो सञ्चार गर्ने कुरामा चाहिँ यौनको त्यो यौन भनौँ अब शारीरिक सम्बन्धको विषयमा नि श्रीमान श्रीमती चाहिँ खुल्ला रूपमा चाहिँ एकअर्कामा कुरा गर्नुपर्छ होइन। त्यो जुन आनन्द परमेश्वरले त्यो उठाउनको निम्ति दिनुभएको छ त्यसमा साँच्चै आनन्द आइरहेको छ कि छैन होइन, खुलेर कुरा गर्नुपर्छ होइन। अनि आइरहेको छैन भने हामी कहाँ जानुपर्छ, परमेश्वरको जानुपर्छ होइन। कतिचोटि चाहिँ त्यो हामी खुलेर कुरा गरेर आउँदैन, अनि त्यसपछि त्यो सम्बन्धमा हामीलाई गर्नु मन लागेर हुँदैन, बस्न मन लागेर आउँदैन होइन। अब जबरजस्ती गरे जस्तो हुन्छ है कतिचोटि होइन, त्यस्तो हुनु हुँदैन भन्न खोजेको होइन। सञ्चार हुनुपर्छ राम्रोसँग होइन, कोमलता चाहिँ दिनु पऱ्यो नि त, फेरि जबरजस्ती गरे जस्तो नहोस् न होइन। भन्नुको मतलब एकदम राम्रो भयो भने त हामी राम्रोसँग परमेश्वरको जान सक्छौँ, परमेश्वरले पनि हामीले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, जसको कारण हाम्रो विवाह अझ के हुँदै जान्छ, बलियो हुँदै जान्छ क्या होइन। यस कारण अनि अर्को चाहिँ के छ भन्दाखेरि विवाहमा चाहिँ विवाह बलियो हुनको निम्ति चाहिँ मलाई जहाँसम्म लाग्छ अनुग्रह क्या, अनि यो चाहिँ मेरो निम्ति एकदमै महत्त्वपूर्ण कुरा अनुग्रह चाहिँ होइन। अनि यदि विवाहमा अनुग्रह छैन भने चाहिँ त्यो विवाह चाहिँ कहिले पनि बलियो हुन सक्दैन। यस कारणले विवाहमा चाहिँ अनुग्रह एकदमै आवश्यकता छ। श्रीमानले आफूलाई होइन, श्रीमतीले नै आफूलाई अनुग्रह दिन आवश्यकता छ र साथसाथै एकले अर्कोलाई पनि अनुग्रह दिन आवश्यकता छ। अनि जहाँ अनुग्रह हुन्छ अनि त्यहाँ प्रेम हुन्छ, त्यहाँ क्षमा हुन्छ नि त होइन। अनि अनुग्रह भनेको चाहिँ जे कुरा हामी पाउन योग्यको थिएनौँ त्यही कुरा दिनु हो नि त होइन। अब हुनसक्छ कतिचोटि क्षमा पाउनु योग्यको छैन श्रीमान होइन, त्यहाँदेखि त्यहाँ अनुग्रह छ होइन, अनि श्रीमतीले क्षमा दिन्छन् होइन। कतिचोटि श्रीमती पनि त्यो हुनसक्छ होइन, अनि श्रीमानले अनुग्रह दिन्छन् होइन। अनि यो कारणले चाहिँ के हुनसक्छ, हाम्रो विवाह अझ बलियो हुनसक्छ र हुन्छ पनि होइन। र विशेष गरेर होइन बालबच्चा चाहिँ, अनि विवाहको अर्को उद्देश्य भनेको चाहिँ अनि बालबच्चा हुर्काउनु होइन, अथवा वृद्धि हुँदै जानु होइन। अनि त्यो कस्तो खाले हुर्काउनु भन्दाखेरि चाहिँ मलाकी 2:7-15 पदले भन्छ होइन। एकचोटि पनि पढौँ अनि अन्त्य गर्छु ल म, धेरै समय गएको छ। एउटाले भन्नुहुन्थ्यो पास्टरहरूलाई माइक नदिनु है भन्नुहुन्थ्यो। यहाँलाई 15 पदमा पढिन्छ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? अवश्य परमप्रभुले विवाहलाई होइन श्रीमान र श्रीमतीले एउटै बनाउनु भएको है होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन् होइन। शरीर र आत्मामै तिनीहरू उहाँकै, शरीरमा मात्र होइन आत्मामा पनि उनीहरू एकै हुन् है। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। आमेन। उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अनि हामी विश्वासी अगुवा पास्टरबाट चाहिँ परमेश्वरले कस्तो सन्तान खोज्दै हुनुहुन्छ भन्दा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। जसको कारणले गर्दाखेरि हामीले उनीहरूलाई के गर्न आवश्यकता छ? बाइबलमा तालिम दिन आवश्यकता छ होइन, बाइबलमा हुर्काउन आवश्यकता छ होइन। सङ्गतिको निम्ति हामीले बालबच्चालाई उत्साह दिन आवश्यकता छ। सन्डे स्कुल जाँदै मान्दैन, ए रुन्छ कराउँछ होइन, सन्डे स्कुल पठाउनुपर्छ होइन। त्यहाँ नर्जामा म भन्ने गर्छु बच्चाहरूलाई सन्डे स्कुल लिएर आउनुहोस् है, पठाउनु, कहाँ गोठालो गयो भनिदिन्छ ल। अब सन्डे स्कुल छोडेर गोठालो पठाउनु थाल्छ होइन। भोलि पर्सि त्यही चाहिँ त्यो अब भनौँ न बिग्रिने आमाबाउलाई होइन नटेर्ने है, छुट्टै बस्दिने त्यस्तो हुन्छ क्या होइन। भन्नु खोजेको चाहिँ पहिले बच्चैदेखि नै उनीहरूलाई सन्डे स्कुलमा ल्याउने अनि वचनमा ल्याउने होइन, सङ्गतिमा ल्याउने बानी चाहिँ हामीले गर्न आवश्यकता छ। अनि तब चाहिँ उनीहरू के हुन्छन्, ईश्वरीय होइन, ईश्वरीय कुरामा चाहिँ उनीहरू हुर्किन्छन्। अनि गणेश सरले भन्नुहुन्छ, बेला सधैँ नै भन्नुहुन्छ होइन, यदि हामीले चाहिँ उनी भनौँ आफ्नो बालबच्चालाई चाहिँ होइन परमेश्वरको कुराहरू सिकाएनौँ भने संसारले सिकाइदिन्छ होइन। के सिकाइदिन्छ संसारले? त्यही मान्छे चाहिँ बाँदरबाट आयो, ईश्वर छैन होइन, हे बाउ के परमेश्वर परमेश्वर भनेर हिँड्दा तिमी त बौलायो क्या भने जस्तो कुरा गर्न थाल्छन् फेरि होइन। कारण किन? जगै खत्तम भयो नि त होइन। त्यस कारण उनीहरूको निम्ति हामीले परमेश्वरको वचनको जगहरू चाहिँ राम्रोसँग बनाइदिन आवश्यकता छ। आमेन। हुन्छ।
सक्यो यो विवाहको विषय। जय मसीह हजुर सबैजनालाई। विवाहको विषयमा सुनिरहनै मजा आउँछ कि है, अर्काको विषयमा हो नि त, आफ्नो विषयमा चाहिँ अलिक बोल्नै नपरे हुन्थ्यो। त मलाई सिमन सरले बरु तपाईँ अलि लामो बोल्नु न, लामो बोल्नु पर्छ। तर के अरे यो चाहिँ श्रीमान श्रीमतीको झगडा सुन्न र हेर्न लास्टै मजा आउँछ होइन, तर आफ्नो विषयमा बताउँदाखेरि चाहिँ फेरि पसिना निक्लिन्छ दाँतबाट। सबभन्दा बढी को हाँस्नुभयो भनेर हेर्दैछु म। हामीले धेरै कुरा सुन्यौँ है, सुन्दैछौँ, अझै यहाँ सुन्दैछौँ, भोलिसम्म सायद छ, हामीसँग टाइम छ। विवाह चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। एउटा क्वेसन सोधौँ, एकदम इमान्दार भएर जवाब दिनु ल। जब बुढाबुढी डिस्कस पर्छ कसले पहिला सरी भन्नुहुन्छ, एकदम इमान्दार भएर छोरीहरूले हात उठाउनु पहिला। खोइ हातै उठाउनु भयो, डराउनु भयो क्या हो? सोधेको होइन, बढी जस्तो हुन्छ नि प्रायः म्याक्सिमम् चाहिँ हुन्छ नि छोरी मान्छेले, होइन श्रीमानले भन्नुहोस् होइन, के अरे तपाईँहरूको कसले चाहिँ पहिला सरी भन्नुहुन्छ श्रीमानहरूले हात उठाउनुहोस् कि मेरो श्रीमतीले चाहिँ पहिला सरी भन्नुहुन्छ भनेर। 1 2 3 4 होइन। अब श्रीमतीहरूको पालो, मेरो श्रीमानले चाहिँ पहिला सरी भनिहाल्नुहुन्छ भनेर भन्नु न। ए ल, एकदम थोरै थोरै हात उठिरहेको छ क्या, यो अचम्म लागिरहेको छ मलाई होइन। भनेपछि छिटै समस्यालाई सल्युसन गरिहाल्नु हुँदो रहेछ होइन। जसले सरी भन्छ उसलाई त्योभन्दा बढी अगाडि जान मन छैन भने हो क्या त्यो चाहिँ। ए यो टचर हुन्छ, टेन्सन हुन्छ होइन, यसलाई त्यहाँ लानुभन्दा यहीँ सकाइदियो, कुरो सक्यो, त्यही हो। त्यही भएर त सरी भने होइन, न त किन सरी भन्नु पर्थ्यो। उत्पत्तिमा अलिक फरक छ क्या।
त्यहाँ दुइटैले सरी भनेको छैन। सुन्दै हुनुहुन्छ होइन? गल्ती त दुइटैले गरे हो नि त, फल दुइटैले खायो, परमेश्वर त खानु भएन। अनि दुइटैले त्यहाँ सरी भनेको छैनन् क्या उनीहरू। परमेश्वर त्यहाँ आउँछन् अनि आदम के कहाँ छौ भन्दा त लुकिरहेको छ, प्रभु मैले त गल्ती गरेँ भने भए त त्यहीँ सकिन्थ्यो नि त त्यो केस होइन। कहाँ तपाईँले ल्याइदिएको यो करङ होइन, अघि त हाडको हाड मासुको मासु भनेर होइन, अहिलेको अहिले चेन्ज भइसक्यो उसको माइन्ड पुरै होइन। उसको माइन्ड चेन्ज भएर यो त तपाईँले ल्याइदियो हो नि रे, अहिले त उसलाई दोष लाउनु थालिसक्यो। तर होइन प्रभु गल्ती भयो भन्दा अब सकिसकेको त्यो कुरो होइन। अब फेरि सर्छ कहाँ त्यो, पहिला त अझ होइन, त्यसपछि हब्बा भटा क्वेसन पनि पहिला आदमलाई सोध्नुभयो परमेश्वरले, अनि हब्बाले पनि त्यस्तै फेरि उसले पनि सरी भन्दा भए सायद त्यहीँ के सकिन्थ्यो होइन, उसले नि ऊ त्यो सर्पले मलाई छ, दुइटाले सरी छैन क्या त्यहाँनिर। त्यो दुइटाले सरी भन्यो भने त कुरै सक्यो होइन, तर प्रब्लम नै भएन। त्यो चाहिँ परिपक्वता हो, त्यो चाहिँ भनौँ न अब आत्मिक, हामी त जीवित व्यक्तिहरू आमेन। मरेको बेलामा येशू ख्रीष्टले हामीलाई जीवित पार्नु भएको हो क्या, मलाई भन्नुहोस् हो भनेर होइन, आमेन भन्न सक्नुहुन्छ। हामी मरेको बेलामा उहाँले जीवित पार्नुभयो। अनि सुरुमै हामीले वचन सुन्दै थियौँ, पास्टर बुवाले सुरुमै परमेश्वरको महिमा हामी गर्ने परिवारहरू होइन, हामी त त्यस्तो खाले हो नि त। अनि जीवित भएर चाहिँ उहाँले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ कति 50 वर्षको चाहिँ एनिभर्सरीमा उहाँले भव्य पार्टी दिनुभयो आमेन। मैले त बेमा पनि यता दिन सकेको थिएन पार्टी, अब यस्तै चाहिँ कुनै दिन मेरो नि एनिभर्सरी भयो भने चाहिँ त्यही तरिकाले दिउँला होइन, प्रार्थना गरिदिनु होला, त्यस्तो इच्छा त मेरो पनि छ। अनि विवाह चाहिँ साँचो जगमा बसेर लिन आवश्यकता छैन। म भन्दिनँ कि विवाहमा समस्या छैन होइन, पास्टर बाबाले जहिले भन्नुहुन्छ त्यो डट डट नगर्ने व्यक्तिले गाउँलाई छोयो भने सुनको सुन हुन्छ अरे के होइन। त्यो डट डट डटमा तपाईँले जेन राख्न सक्नुहुन्छ, तपाईँको समस्यालाई राख्न सक्नुहुन्छ होइन। मेरो त समस्यै पर्दैन भन्ने व्यक्तिले सायद त्यो गाउँको बालालाई छोयो भने हिराकै बाला पो बन्छ कि मलाई थाहा छैन होइन। मैले गल्ती गर्दिनँ भनेर भन्छु भने चाहिँ मैले आफूले आफूलाई झुट तुलाइराखेको छु भनेर बाइबलले भन्छ होइन। अब त्यसलाई कतिजनाले ढाकछोप गरेर लुकाउनु खोज्नुहुन्छ होला, it's okay, तपाईँ ट्राई गरिराख्नुहोस्। उहाँले त हामीलाई फ्रिडम दिनुभएको छ, परमेश्वरले त स्वतन्त्रता दिनुभएको छ। त्यही स्वतन्त्रताको निम्ति हामी बोलाइएका छौँ। अनि हामी हिजो मरेका थियौँ, आज हामी जीवित छौँ, हाम्रो परिवार जिउँदो परिवार हो। त्यही भएर यो परिवार जब बलियो हुन्छ। अनि अर्को राम्रो कुरा चाहिँ के भने हाम्रो ग्रेटर ग्रेस चर्चले के सिकाउँछ भन्दाखेरि पहिलो स्थान चाहिँ हामी कसलाई दिन्छौँ? जहिले पनि परमेश्वरलाई दिन्छौँ, त्यसपछि हाम्रो परिवारलाई दिन्छौँ, सुन्दै हुनुहुन्छ, त्यस पछाडि हाम्रो सेवकाईलाई हामी दिन्छौँ। तर धेरैजनाले यो परमेश्वर र सेवकाईको बिचको अन्डरस्ट्यान्डिङलाई बुझेको छैन क्या। सेवकाई र परमेश्वरको कुरा उनीहरूले बुझ्दैनन्, अनि त्यही भएर सेवकाईलाई नै उनीहरूले पहिलो स्थानमा राखिदिन्छन्, अनि धेरै प्रब्लम त्यहाँ पनि आउँछ। सुन्दै हुनुहुन्छ नि होइन? तर परमेश्वर र सेवकाई फरक कुरा हो। अनि अर्को कुरा चाहिँ होइन, अघि हाम्रो सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, उनीहरू विदेश गइदिन्छन्, समस्या समाधान गर्नको लागि पैसै हो त होइन, सम्पत्ति नै हो त। त्यो हो भनेदेखि त शमूएल के अरे राजा साउल त धेरै बुद्धिमान पनि थिए, उसको पनि विवाह खासै राम्रो भएको त लाग्दैन मलाई, हजारवटा त श्रीमती थिए उसको, कहिले अगाउँथ्यो होला उनी जस्तो पनि लाग्छ कहिले यसो सम्झ्यो भनेदेखि होइन। तर वास्तवमा सुरुमा त्यस्तो थिएन। अघि ईसा के अरे शङ्कर सरले, अघि पास्टर शङ्करले भन्दै गर्दाखेरि मैले भन्ने जति सबै उहाँले भनिदिनुहुन्छ कि जस्तो लागिरहेको थियो क्या। त्यो मलाकीको पद पनि मैले सोचिरहेको थिएँ, मनन गरिरहेको थिएँ होइन। अनि अर्को उहाँले जुन 2 अध्याय पहिलो शमूएल उहाँले ठ्याक्कै त्यही भन्नु लाग्नुभयो कि भनेर म सोच्दै थिएँ, तर त्यो त अलिकति अलिकति जस त्यस्तै त्यस्तै थियो होइन। त्यो त्यही पहिलो शमूएल 2 अध्यायको 12 पदमा एकदम डरलाग्दो कुरा छ। बहु पास्टर छन्, मतलब बहु पुजारी छन्, तर छोराहरूले परमेश्वरलाई चिनिरहेका छैनन्। कति दुःख लाग्दो कुरा होला सुन्नु त। उनीहरूलाई परमेश्वर थाहा थिएन, उनीहरूलाई बेलियालको छोराहरू भनेको छ, शैतानको छोराहरू थियो उनीहरू। मण्डलीमा रात दिन वचन सुनिरहेको छ, बाउले परमेश्वरको सेवा गरिरहेका छन्, छोराहरूलाई थाहा छैन परमेश्वर को हो भनेर। त्योभन्दा डरलाग्दो कुरा के हुन्छ? परिवार तहस नहस हुन्छ नि त्यसले। उनीहरू मन्दिरमा जान्थे, पवित्र बनाउँथे परमेश्वरको कुराहरूलाई। हाम्रो विवाहले हामी परमेश्वरको महिमा साँच्चै भइरहेको छ कि छैन होइन, त्यसले परमेश्वरलाई कतिको महिमा दिइरहेको छ त होइन। सुरुमै सुन्न त जहिले सुनिरहेको हो, परमेश्वरलाई महिमा गर होइन, महिमा गर। हुन त हामीले त्यही अनुग्रहबाट पाएको उद्धार हो, त्यहीँबाट हामीसँग अहिले यत्रो सिङ्गो मण्डली छ, यो परिवार छ, यो छ, यसलाई हामीले कसरी टिकाइराख्ने होइन। त्यो जुन साँचो दुईवटा जग छ, एउटा बालुवामाथिको जग छ अनि एउटा कहाँ छ, अर्को चाहिँ चट्टानमाथिको जग छ होइन। समस्या दुइटैलाई आएको छ, हेर्नु त, त्यहाँ हुरी चलाएको छ, बाढी आएको छ, त्यो चट्टानमाथि बस्ने घरमा पनि त्यही समस्या आएको छ र अर्को त्यो बालुवामाथि बस्ने जगमा पनि त्यही समस्या आएको छ नि होइन। तर स्थिर चाहिँ को भयो त, को चाहिँ टिक्यो त होइन? समस्या दुइटैलाई आएको छ, तर टिक्न चाहिँ त्यही टिकिरहेको छ जसको जग चाहिँ परमेश्वर हो। जसले आफ्नो समस्यालाई परमेश्वर भटा पहिला लिएर जान्छ त्यो चाहिँ टिकिरहेको छ कि होइन। उनीहरूले आफ्नो हाम्रो समस्यालाई हामी कहाँ लिएर जान्छौँ? हामी उत्पत्तिमै देख्छौँ त्यो कुरा। पहिला को हुनुहुन्छ? परमेश्वर। त्यसपछि को छ? आदम र हव्वा परिवार। त्यसपछि जो तेस्रो आयो नि, प्रब्लम त्यो थियो। तपाईँको परिवारमा जो तेस्रो आउँछ त्यो सबैभन्दा ठुलो प्रब्लम हुन्छ, चाहे त्यो मोबाइल होस्, चाहे पैसा होस्, चाहे घर होस्। ए हामीलाई त घर चाहियो, अब बुढाबुढी छुट्टिएर घर बनाउनु जाने, एउटा उता एउटा उता, अनि सल्भ हुन्छ त त्यसरी?
त्यहाँ त भए देखिँदैन। उत्पत्तिको झन् बिजोग भइरहेको छ। यो सुन्दर बगैँचा थियो, क्या आनन्द होइन, दुईजना बुढाबुढी थियो, परमेश्वर चट्ट रमाइलो सबै थियो। अनि समस्या त त्यहाँ तेस्रो जो आयो पुरै समस्या लिएर आयो। अहिले हाम्रो मोबाइल त्यस्तो समस्या भइदिइरहेको छ, बुढा एकातिर बुढी उतातिर फर्केर फेसबुक टिकटक होइन, के के हो त्यो तपाईँहरूलाई थाहा होला, अब जो चलाउनुहुन्छ होइन, चलाउनुहुन्न भने तपाईँलाई थाहा छैन, झन् राम्रो कुरा भइहाल्यो। अनि त्यो बिचमा के परमेश्वर श्रीमान श्रीमती पछि जो आउँछ नि त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हुन्छ। त्यही भएर हामी होसियार हौँ, त्यो तेस्रो कुरालाई हामीबाट एकदम टाढा राख्थ्यौँ। हाम्रो जग जहिले पनि परमेश्वर हुनुहुन्छ, हाम्रो ध्यान जहिले पनि परमेश्वरतिर हुनु आवश्यकता छ, किनभने त्यो समस्यालाई जहिले पनि समाधान गर्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आदम र हव्वाले गल्ती गरे, त्यहाँ धेरै ठुलो समस्या उत्पन्न भयो र त्यहाँ उहाँले एउटा बलिदान उहाँले गरिदिनु भयो र उनीहरूको त्यो पापलाई उहाँले ढाकिदिनु भयो, उहाँले सिधाइदिनु भयो। त्यहाँ अर्को त्यो शैतानले जसले त्यो प्रब्लम ल्यायो उसले टाल्न सकेन त्यो कुरा, उसले प्रब्लम ल्याउने मात्रै हो। तेस्रो कुराले जहिले पनि समस्या ल्याउने मात्रै हो, त्यहाँबाट त्यो टालिनेवाला छैन। तर परमेश्वर दयालु हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँले हामीलाई महान प्रेमले प्रेम गर्नुभएको छ, उहाँले हाम्रो विवाह नबिग्रेको चाहनुहुन्छ। त्यही भएर उहाँले सबैभन्दा घृणा केलाई गर्नुहुन्छ? विवाह विच्छेदलाई गर्नुहुन्छ। अहिले धेरै ठाउँमा होइन, अहिले मण्डलीहरूमा पनि त्यो कुराहरू भइरहेको छ। यो अति नै डरलाग्दो कुरा हो, परमेश्वरलाई एकदम मन नपर्ने कुरा हो त्यो। त्यो हामीले हाम्रो सोचमा पनि ल्याउनु हुँदैन, ल्याउँछौँ भने अब ठिक छ होइन, अब के अन्त ल्याएपछि सरी प्रभु भन्ने, सरी बुढो भन्ने, सरी श्रीमती भन्ने होइन, त्यसलाई त्यहीँ सकाइहाल्ने हो, त्यहाँभन्दा अगाडि जान दिने होइन, तिललाई पाड बनाउने होइन। परमेश्वरले जहिले पनि यो कुरालाई हेर्नुहुन्छ, जे कुरालाई उहाँलाई घृणा गर्नुहुन्छ त्यहीमा म रमाउने त मिलेन नि त होइन। त्यो हाम्रो शरीर चाहिँ जहिले पनि पवित्र आत्माको मन्दिर हो होइन, यहाँबाट चाहिँ हामीले परमेश्वरको महिमा गर्नु आवश्यकता छ। अनि यसलाई हामी जहिले पनि परमेश्वरको विरुद्धमा हामी यसलाई उभ्याउन सक्दैनौँ। यसले हाम्रो परिवारमा धेरै डरलाग्दो कुराहरू हुन दिन्छ। यसलाई हामी सम्झौता पनि नगरौँ होइन, अलिकति त्यो आची मिसाएपछि सकिन्छ, सम्झौता किन गर्ने, सोच्दै नसोच्नु, छोडिदिनु सोच्नलाई पनि होइन। जब त्यहाँ सोच्न थाल्यो नि, फल हेरेर सोच्न थाल्यो नि, ओहो यो फल त क्या राम्रो, खाउँ खाउँ, किन सोच्नु त्यो बेकारमा, नखाउ भने सकिहाल्यो नि होइन त, सक्यो नि। परमेश्वरले नखाउ भने सक्यो नि, त्यो विषयमा किन सोचिरहने, त्यो विषय मलाई किन चाहियो त, परमेश्वरले नदेऊ भनेपछि होइन। अनि त्यहीँबाट प्रब्लम आउँछ कि सोच्न थालेपछि त त्यो राम्रो लाग्छ, त्यसपछि खानु लाग्छ, त्यसपछि के के हुन्छ हुन्छ होइन, विदेश जानु मन लाग्छ, पैसा कमाउने, अनि त्यतै रमाउने, त्यतै सकियो, यता घरबार तहस नहस होइन, बिजोग हुन्छ त्यस पछाडि। त्यही भएर हामीले परमेश्वरको वचनलाई हामी ध्यानसँग सुन्नको लागि यस ठाउँमा छौँ र यो कन्फरेन्सलाई हामी सबैले त्यसलाई सुनेर आफ्नो हृदयमा परमेश्वरको वचनलाई राखेर यो कन्फरेन्सलाई हामी सफल पार्नेछौँ। आमेन।
जय मसीह। हामीले विवाहको कन्फरेन्समा हिजोदेखि धेरै कुराहरू हेरिरहेका छौँ अनि म चाहिँ एकदमै आशिषित भइरहेको छु यो सुन्न पाउँदाखेरि। अनि यसलाई व्यवहारमा उतार्न पनि मैले यसको विषयमा सोचिरहेको छु होइन, वास्तविकता नै त्यही हो यसको अर्थ नै। अनि एउटा स्वस्थ विवाह चाहिँ आजको जो भनौँ न अहिलेको शीर्षकमा बच्चाहरूलाई कसरी, बालबच्चाहरूलाई कसरी असल तरिकाले हुर्काउने भन्ने विषयमा एउटा स्वस्थ विवाह चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो बालबच्चाहरूलाई स्वस्थ तरिकाले हुर्काउनको निम्ति। यदि त्यहाँनिर असल विवाह भएन भने अवश्य पनि त्यहाँनिर बालबच्चाहरूलाई हुर्काउनको निम्ति अवश्य पनि त्यहाँनिर समस्या आउँदछ होइन त्यहाँनिर। त्यसकारण पास्टर बाले आज भन्दै हुनुहुन्थ्यो कि सेवक बनाउने आफ्नो बालबच्चाहरूलाई सेवक, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। वास्तवमा सेवकको खाँचो छ होइन। अनि पास्टर गणेशले अघि बताउँदै हुनुहुन्थ्यो मोसाको विषयमा। अनि मोसा चाहिँ लाई उसको भनौँ न उहाँ उसको आमाको विश्वासको कारणले गर्दा उसलाई त्यो कोक्रोमा राखेर त्यहाँनिर छोडेको हामी पाउँदछौँ। त्यही सन्दर्भमा मैले सोचिरहेको थिएँ कि ख्रीष्ट येशूको विषयमा। अनि जब ख्रीष्ट येशू चाहिँ 2 वर्षभन्दा उँधोको हुनुहुन्थ्यो, उसकी आमा मरियमले उहाँलाई चाहिँ मिश्रतिर भगाउँदै हुनुहुन्थ्यो होइन। यसबाट के थाहा पाउन सक्छु भन्दाखेरि मरियमलाई थाहा थियो ख्रीष्ट येशू को हुनुहुन्छ भनेर, अनि उसलाई स्वर्गदूतहरूद्वारा बताइएको थियो कि उहाँ चाहिँ मसीह हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ एउटा सेवक हुनुहुनेछ, उहाँले मानिसलाई सेवा गर्नुहुनेछ। र धेरै मानिस जब ख्रीष्ट येशूको सामु आउँदथे र ख्रीष्ट येशू मानिस कहाँ जानुहुँदथ्यो अनि मानिसले के भन्दथे ख्रीष्ट येशूलाई, वा यी चाहिँ मेरो मालिक जस्तो भन्दा पनि यिनले मलाई सेवा गर्छन्, यिनी मेरो हेल्प गर्ने मानिसहरू हुन्। अनि त्यसपछि जब रोगी बिरामीहरूको विषयमा हामी हेर्छौँ भने अब यो व्यक्ति त यस्तो व्यक्ति हुन्, शास्त्री फरिसी जस्तो होइन, अनि यसले चाहिँ मलाई निको पार्दछन्, भाँचिएका मनहरूलाई उहाँले शान्त बनाउनु हुनेछ, आशा दिनुहुनेछ। त्यसपछि जब ख्रीष्ट येशू सायद मरियमले ती कुराहरू थाहा पाए होइन, अनि ख्रीष्ट येशूलाई त्यो कुरा, अनि जब त्यो समयमा एक हिसाबले हेर्नु भने मानिसहरूलाई परमेश्वरको खाँचो थियो। जब मानिसहरूले उहाँलाई हेर्दथे भने मानिसले थाहा पाउँदथे, यी व्यक्ति जसले चाहिँ हामीलाई परमेश्वरतिर फर्काउनु हुँदछ, परमेश्वरको सत्यतातिर फर्काउनु हुनेछ, उहाँले परमेश्वरको नजिकतिर लानुहुनेछ, होइन, हराइरहेको मानिसहरूलाई उहाँले चाहिँ बचाउनु हुनेछ। उहाँ चाहिँ अद्भुत सेवक हुनुहुन्छ, होइन। त्यसपछि त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। अनि त्यसकारण हामीलाई थाहा छ, होइन, हाम्रो पास्टर गणेशले योसियाको विषयमा कुरा गर्नुभयो, होइन, उसको मम्मीले अब परमेश्वरको नजिक लाँदथे, वचनको नजिक लाँदथे। त्यसपछि एउटा योसिया जन्मेको छ, अनि जसले चाहिँ मानिसलाई परमेश्वरतिर फर्काउँदछ, अब माथिको कुराहरू देखाउँदछ। यो संसारमा धेरै कुराहरू छन्, तर पनि उसले माथिको कुराहरू देखाउँदछ, होइन। अब कहिलेकाहीँ हामी सेवक बन्दाखेरि दुःख पाउँछ जस्तो सोच्दछौँ, होइन, तर यो चाहिँ एउटा गलत कुरा हो। जब हामी ख्रीष्ट येशूको विषयमा हेर्छौँ त, अनि उहाँ चाहिँ उहाँको संसारमा शिर ढल्काउने ठाउँ जस्तो पनि छैन जस्तो लाग्छ, होइन। उहाँले भन्नुभयो नि, तर याद गर्नुहोस् त त्यही समय स्वर्गमा उहाँको निम्ति के छ, होइन, स्वर्गमा के छ, कति महत्त्वपूर्ण कुरा छ स्वर्गमा। त्यसकारण हामी चाहिँ त्यो कुरातिर आफ्नो नजरहरू लगाउँदछौँ, त्यतातिर देखाउँदछौँ, होइन। त्यस कारणले गर्दाखेरि मैले यही सोचिरहेको थिएँ, होइन, पहिलो पत्रुस 2:9 के लेखिएको छ त कि तिमीहरूले सद्गुण, होइन, उहाँको सद्गुणहरूलाई प्रकट गर। अनि कसरी हाम्रो बालबच्चाहरूले परमेश्वरको सद्गुणलाई प्रकट गर्न सक्दछ, होइन, त्यसमा चाहिँ हामीहरू हुर्काउने व्यक्तिको ठुलो हातहरू हुँदछ। त्यस कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा लागेको थियो। धन्यवाद छ यो निम्ति। हस्।
जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद होस्। असल कुराहरू हामीले सिक्न पाएका छौँ अनि धेरै कुराहरू आइरहेका छन् अनि धेरै कुरा सिकिरहेका छौँ। विशेष गरी विवाहमा समस्या हुन्छ, सबैको समस्या हुन्छ, मेरो पनि समस्या भएको छ हैन, मेरो पनि समस्या भएको छ। तर यसलाई कसरी समाधान गर्नेतिर चाहिँ म जहिले पनि मेरो श्रीमती रिसाउँदाखेरि म जहिले पनि चुप लागेर बस्छु, जहिले पनि कि एकातिर हिँड्छु होइन, उसले जेसुकै भन्नुहोस् होइन, म एकतिर हिँड्छु अनि उसको रिस मरिसकेपछि म त्यहाँ आउँछु होइन। अनि विवाहमा समस्या हुन्छ, तर म क्रिस्टलाई हेर्छु, जहिले पनि म क्रिस्टलाई हेर्छु, किनभने म एउटा क्रिस्टको सेवक हुँ होइन, परमेश्वरको सेवक हुँ। मेरो परिवारमा धेरै समस्याहरू आइरहेको छ, अहिले पनि आइरहन्छ, घरिघरि घरिघरि होइन, घरिघरि शैतानले घचघचाइरहन्छ। परिवारमा हामी श्रीमान श्रीमतीमा त्यति साह्रो नभए पनि हाम्रो परिवारमा सासू ससुरामा होइन, यो चाहिँ हामी विश्वासीहरूमा कतिजनाको तपाईँहरूमा पनि त्यस्तो छ कि होइन, मेरोमा मात्रै हो कि होइन। प्रायः जसो होइन बुहारीलाई सासूले हेर्न नसक्ने अनि ससुराले बुहारीलाई हेर्न नसक्ने, यो खालको समस्याहरू पनि आइरहेछ। अनि यसले गर्दा पनि ठुलो फाटोहरू ल्याइरहेको छ अनि मैले देखिरहेको छु। अनि संसारमा हेर्ने भने त होइन, विवाह यति घिनलाग्दो भएको छ, यति घिनलाग्दो भएको छ संसारतिर हेर्ने भने अहिले बिहे गरेर भोलि डिभोर्स भइरहेका छन्, मैले प्रत्यक्ष देखिरहेको छु। एउटा फेसन जस्तो भइरहेको छ होइन, अहिले त एउटा कमाउने धन्दा भन्छ क्या, एउटा कमाउने धन्दा पनि भइरहेछ। अनि तर क्रिस्चियन विवाह त्यस्तो नहोस्, जसले चाहिँ अद्भुत तरिकाले परमेश्वरमा होइन बलियो रूपमा अगाडि बढ्न सकौँ भनेर आज तपाईँ र हामी यो ठाउँमा छौँ होइन। क्रिस्चियन विवाह चाहिँ नबिग्रियोस् होइन, मजबुत होस्, बलियो होस् होइन। अनि मैले धेरै अब विवाह सानै उमेरमा गरियो होइन, विवाहको विषयमा थाहा पनि थिएन। मैले विवाह गर्दा मेरो श्रीमती 14 वर्षको थियो, म 18 वर्षको थिएँ होइन, केही पनि थाहा थिएन हामीलाई विवाह भनेको के भनेर। तर बिचमा फेरि होइन अब सानै उमेरमा नानी बच्चाहरू पनि भयो, अनि हुर्काउने कसरी, के गर्ने होइन, कसरी पढाउने, के गर्ने होला भन्ने त्यही तनाव भइरहन्थ्यो। अनि बिचमा अब त्यही विवाहको ऋणले गर्दाखेरि म परदेशतिर होइन बाइबल स्टडी गर्दा गर्दै सेवकाईमा गर्दा गर्दै म परदेश लागेँ। अनि परदेश गइसकेपछि चाहिँ अहिले फेरि पनि सेवकाई सँगसँगै एउटा बिजनेस पाटोमा लागेको छु। बिजनेसले कसरीलाई यसलाई त्याग्नेतिर लागिरहेको छु। मेरो लगानी त्यो ठाउँमा धेरै, अघि पास्टर बाले पनि भन्नुभयो हिजोको दिनमा पनि होइन, त्यो ठाउँमा मैले ठुलो लगानी आँखा चिम्लेर गरेको छु। तर मानिसहरूलाई जति पनि गरे पनि हामी चाहिँ एउटा ग्रेस, एउटा अनुग्रह गर्ने मान्छे, अहिले चाहिँ कस्तो भइरहेको छ भने त्यो पैसा उठाउनको लागि अब धेरै हप्कायो भने पनि बा त्यसले ढुङ्गाले हानेर मार्ने हो कि, मान्छे लगाएर उठाउँ भने बा भोलि त्यसले हत्या पो गर्ने हो कि, एकदमै तनाव भइरहेछ। अनि हरेक कुराहरू हामीले श्रीमान श्रीमतीमा चाहिँ कम्युनिकेसन हुन अत्यन्तै आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो जुन सेमिनारले सिकाइरहेको छ। आर्थिक कुराहरूमा, आर्थिक बाटोहरूमा, लगानीहरूमा, हरेक कुरामा चाहिँ श्रीमान श्रीमतीमा हुन अत्यन्तै आवश्यक छ। यदि हामीले आर्थिक कुरामा पनि हामीले श्रीमान श्रीमतीमा हामीले गरेनौँ भने त्यहाँ फाटो आउने रहेछ, होइन, फाटो आउँछ। अनि त्यो पैसा कता लगिस्, तैँले कता लगिस्, होइन, त्यहीँबाट चाहिँ विवाद हुन्छ। झगडाको मोटो छोराछोरीले त्यही सिकिरहेका हुन्छन्, होइन। अनि आजको यो सेमिनारबाट चाहिँ हामीले हिजोदेखि हामीले सुनिरहेको छौँ कि हामीले विवाहलाई कसरी मजबुत बनाउने, अनि विवाह कसरी, होइन, विवाहलाई चाहिँ परमेश्वरले कसरी सुरुवात गर्नुभयो, अनि आफ्ना छोराछोरीलाई कसरी हुर्काउने, अनि विवाहको समस्यालाई कसरी समाधान गर्ने, त्यो समाधान गर्ने एउटै मात्रै उपाय छ ख्रीष्ट येशू मात्रै। म धेरैचोटि हाम्रो विवाहमा समस्या हुँदाखेरि म संसारतिर हेर्न गइरहन्थेँ। आज संसारका मान्छेहरू झगडा गर्दाखेरि फेरि मेरैतिर मतिरै आउँछन्। फेरि झगडा हुँदा श्रीमान श्रीमती झगडा पऱ्यो भने त्यो रमेशले छुट्याइदिन्छ, होइन। अनि कुनै जग्गाहरू बाँडफाँड गर्नु भने त्यो रमेशले बाँडिदिन्छ। यो खालको, होइन, समाजमा यो खालको भइरहेको छ। त्यसले गर्दाखेरि यदि हामी स्ट्रङ, हामी यदि श्रीमान श्रीमती स्ट्रङ बलियो भयो भने हाम्रो मण्डली नै बलियो हुनेछ, अनि परिवार बलियो हुनेछ। अनि सबैभन्दा मुख्य जिम्मेवारी चाहिँ श्रीमतीले, होइन, अनि श्रीमतीले लिन त्यहाँ आवश्यक छ। यो पाठबाट मेरो श्रीमतीले सिकिराख्नु भएको छ होला, होइन, एकदमै, होइन। यो सेमिनारबाट चाहिँ एउटा श्रीमानलाई सपोर्ट गर्ने तरिका, होइन, श्रीमानलाई सपोर्ट गर्ने तरिका, अनि श्रीमानलाई नम्रता, होइन, हरेक कुराबाट परमेश्वरको डरमा भरमा भएर चाहिँ काम गर्न अत्यन्तै आवश्यक भन्ने कुरा चाहिँ यो सेमिनारबाट मैले सिकेको छु। र म एकदमै उत्साहित भएको छु, होइन, यहाँ आउनको लागि। म चाहिँ सन्तोषलाई भनिरहेको थिएँ, सन्तोष भाइ म त जाँदिनँ होला हौ, गाह्रो गाह्रो छ भनेको। अनि मैले नाम टिपाइसकेको छु, जानै पर्छ, होइन, ल ठिक छ। अनि मैले अहिले मेरो भन्नुहुन्छ मेरो सानो मोबाइल मैले स्विच अफ राखेर झोलामा राखेको छु। अनि हिजो मैले स्विच अफ गरेको थिएँ, सन्तोषको फोन, सन्तोषकोमा आएछ मेरो फोन, होइन। त्यसले गर्दा एकदम जटिल छ, होइन। अनि एउटा व्यवसायमा लागिसकेपछि एकदमै गाह्रो हुँदो रहेछ। फेरि त्यो ठाउँमा अब तपाईँले देखिरहनु छ, मेरै मात्रै पसल छ, होइन। तपाईँहरू कतिजना पोहोर कन्फरेन्समा जानुभयो, अनि एदेखि जेडसम्मका सामानहरू छ, होइन। अनि रेमिटेन्स पनि छ, त्यसले गर्दाखेरि गाह्रो छ, होइन। अनि हामी एक्लै छौँ, म एक्लैले त्यत्रो हेरिरहेको छु। अनि अहिले चाहिँ मेरो श्रीमतीले हेल्प गरिरहेको छ, एकदमै खुसी छु। अनि मसँग अहिले 3जना नानीहरू छ। अहिले मेरो छोरी 10मा पढ्दैछ, अनि छोरा 2मा, अनि अहिले यो छोरा यहाँ आउनेछ, पुरै चुलबुले छ, होइन। अनि यसलाई पनि प्रभुमा, अनि अर्कोलाई पनि प्रभुमा। अनि छोरीलाई चाहिँ अलिक गाह्रो भइरहेछ। छोरीलाई चाहिँ गाली गरेर मैले एकचोटि 36,000को मोबाइल फुटाइदिएको छु। छोरी कोठाबाट बाहिरै ननिस्किने। अनि गाली गर्दाखेरि भोलि धेरै गाली गऱ्यो भने अहिले त, होइन, मोबाइलले हरेक सिकाएको छ। त्यसले गर्दाखेरि अनि अब हुर्काउन बढाउने हामीलाई बाइबली आधारमा सिकाउन अत्यन्तै आवश्यक रहेछ भन्ने कुरा यो सेमिनारबाट पनि मैले सिक्ने मौका अवसर पाएको छु। यति नै भनेँ ल, अघि नै भन्दै थियो पास्टर शङ्करले, पास्टरलाई माइक दिनु हुँदैन भन्दै हुन्थ्यो। हुन्छ, जय मसीह।
पास्टरलाई माइक दिएर बोलेन भने त पास्टरै भएन नि। माइक जति सक्दो आफूले लिनुपर्छ होइन, किनभने तपाईँहरूद्वारा परमेश्वरको वचन प्रसारित हुन्छ। तपाईँको विचार होइन नि, हामीले बाइबल सुन्दैछौँ। तपाईँको जीवनमा एउटा विश्वासीहरू चाहिँ हाम्रो गवाही साक्षी बाइबलीय हुनु आवश्यक छ। बाइबल एउटा चाहिँ यो पुस्तक बाइबल भने अर्को तपाईँलाई मानिसहरूले पढ्छन्, हामीलाई पढ्छन्। हामी क्रिस्चियनहरू, हामी फरक मानिसहरू हो, हामी अलग पारिएको मानिसहरू हो। हाम्रो विवाह अलग हुनुपर्छ, संसारको जस्तो होइन। हाम्रा बालबच्चाहरू अलग हुनुपर्छ, संसारको जस्तो होइन। यी सबै अलग हुनुपर्छ। त्यस कारणले हामीले चाहिँ संसारकै सोचले सोचिदियौँ भने त के काम लागेर? पल्लो घरको माइलाले भने जस्तै, माथिल्लो घरको साइलाले भने जस्तै गरिदियो भने के काम लाग्यो? केही पनि काम लाग्दैन। त्यस कारणले साइला माइलाका कुरा छोडिदिउँ, हामी बाइबलको कुरालाई विचार गरौँ। र आज चाहिँ हामीले हाम्रो बालबच्चालाई हुर्काउने विषयमा जुन कुरा सुनेका छौँ होइन, प्रभुका जनहरूले आफ्नो एक्सपिरियन्स, अनुभव ख्रिस्टमा रहेर गर्नुभएको कुराहरू त्यो सुन्यौँ।
यसलाई चाहिँ हामीले हुनसक्छ हिजोसम्म हामीले सायद हामीले यसलाई फलो नगरेका हुन सक्छौँ। आजदेखि चाहिँ हामीले यसलाई विचार गरौँ। हाम्रो बच्चालाई, हाम्रो सन्तानलाई, मेरो बच्चालाई चाहिँ सेवक बनाउन चाहन्छु। आमेन। सेवक बनाउन चाहन्छु, सेवक। स्वर्गमा हामीलाई सबै कुरा परमेश्वरले राख्नु भएको छ, सुनिश्चित छ। गीत मात्र होइन, सुनको सडक छ पिताको घरमा, होइन, साँच्चीकै सुनको सडक छ। उहाँले हामीलाई पिताको घरमा हामीलाई सबै कुरा दिनुहुन्छ र पृथ्वीमा चाहिँ हामीलाई परमेश्वरको महिमा गर्ने मानिसहरूको खाँचो छ। येशू ख्रीष्टले, सुन्नुहोस् है, येशू ख्रीष्टले मत्ती 9 अध्यायमा 36 पदमा चाहिँ उहाँले भिडलाई देखेर दयाले भरिनुभयो। सुन्नुहोस् है, भिडलाई देखेर दयाले भरिनुभयो। किन थाहा छ? तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै थिए। अनि हामी पनि हाम्रा सन्तानहरूलाई गोठाला नभएका, बाबुआमा नभएका, टुहुरा जस्ता भएका मानिसहरूलाई चाहिँ हामीले हाम्रा सन्तानहरू चाहिँ बुवा भएर पनि टुहुरा भएका छन् कतिपय मानिसहरू। हामी उनीहरूलाई चाहिँ सही मार्गमा उहाँको स्वर्गीय पिताको त्यो अन्डरमा हुर्काउनको लागि हामी तयार हुनु आवश्यक छ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। आज हामीले जुन कुरा छौँ कि हाम्रो बच्चाहरूलाई, म चाहिँ धेरै इन्करेज भएको छु, उत्साहित भएको छु यो कन्फरेन्सबाट। तपाईँ कतिको हुनुभएको छ, तपाईँको मनको विचार मलाई थाहा छैन, तर म चाहिँ उत्साहित भएको छु। म उत्साहित भए चाहिँ हामी उत्साहित भएका छौँ होला, होइन? यसले चाहिँ परमेश्वरको ठुलो महिमा गर्छ। हाम्रो बच्चाहरूलाई हामीले अनुशासित रूपमा, कहिलेकाहीँ हामी अरूलाई हेर्छौँ, उसको त भएन, होइन, उसको छोडिदिउँ, उसको जेसुकै होस् मेरो चाहिँ, उसको जेसुकै होस् मेरो चाहिँ, फलानु पास्टरको त भएन, होइन, छोडिदिनुहोस् त्यो कुराहरू, मेरो चाहिँ। ए पास्टर गणेशको भएन, होइन, मेरो चाहिँ, पास्टर लवले गर्नु भएन, मेरो चाहिँ, मेरो भनाइ नि, मेरो चाहिँ, उहाँ छोडिदिउँ हामी उहाँको कुरा, उहाँहरूको कुरासित लिनु आवश्यक छैन। मेरो चाहिँ, म चाहिँ के अरे यहोशू 24:15 चाहिँ त्यहाँ यहोशूले भनेका छन् कि तिमीहरू जेसुकै गर्छौ गर, म र मेरो घरानाले चाहिँ, म र मेरो परिवारले चाहिँ परमेश्वरको सेवा गर्नेछौँ। अरू जेसुकै गरोस्, पूर्वको पास्टरले जेसुकै गरून्, पश्चिमको पास्टरले जेसुकै गरून्, तर म र मेरो घराना चाहिँ, पूर्वको पास्टरले भन्नुहोस्, काठमाडौँको पास्टरले जेसुकै गरून्, पोखराको पास्टरले जेसुकै गरून्, म र मेरो घराना चाहिँ, याद गर्नुहोस्, त्यो त्यतातिर नहेरौँ हामी, अरूको न्याय गर्नेतिर नलगाउँ हामी। म र मेरो घरानाले प्रभुको सेवा गर्नेछौँ, हाम्रा सन्तानहरूले प्रभुको सेवा गर्नेछ। यो अमेरिकन प्रत्येक घरमा, क्रिस्चियन पास्टरको घरमा, जसको घरमा पनि यो येशू के अरे 24:15 पद चाहिँ जहाँ पनि पाइन्छ क्या, जहाँ पनि, जसको घरमा पनि हौ, सानो कोही घरमा त सुनौलो अक्षरले लेखेर है, फ्रेम पनि त्यो हजारौँ डलर पर्ने फ्रेममा राखेको हुन्छ, त्यसले केही फाइदा गर्दैन, राखेर मात्रै होइन, साँच्चीकै म र मेरो घरानाले चाहिँ प्रभुको आराधना गर्छ। अरू जेसुकै गर्नु, अरूले जेसुकै, तिमीहरू जेसुकै गर, येशूले भन्छ तिमीहरू जेसुकै गर, म र मेरो घराना, म र मेरो घराना चाहिँ प्रभुको महिमा गर्नेछौँ। आमेन। यसैको लागि परमेश्वरले हामीलाई यस कन्फरेन्समा ल्याउनु भएको होस्। हुन्छ, यो प्रार्थना गरेर हामी टी ब्रेक गर्छौँ।
प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँ पुस्ता पुस्तादेखि हाम्रो वासस्थान हुनुभएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो कक्षालाई प्रभु हामीले जसरी सिकेका छौँ प्रभु त्यो जीवनमा लागू गर्न सकौँ। हामी ग्रेटर ग्रेस चर्च क्रिस्चियन हौँ प्रभु, र हामी परमेश्वरको महिमा गर्छौँ। हामी आफ्ना बालबच्चाहरूलाई बाइबलले शिक्षा अनुसार सिकाउँछौँ प्रभु। हामी अहिले यहाँ जे सुन्छौँ मात्र होइन, त्यो हामी घरमा गएर त्यो प्रयोग पनि गर्छौँ। जब हाम्रा बच्चाहरूले यो भनेको के हो बुबा भनेर सोध्यो भने हामी कसरी जवाफ दिन सक्छौँ? हामीलाई बाइबलको पद याद छैन भने हामी कसरी जवाफ दिन सक्छौँ? तिनीहरूलाई हामी निरुत्तर हुन्छौँ। यसैले प्रभु हामीलाई सिकाउनुहोस्, हामीलाई अझै सिकाउनुहोस्।